NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आज हामी हाम्रो देशको समग्र राजनीति, कूटनीति, अर्थनीतिको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि पछिल्लो समय हाम्रो देशमा घटना घट्यो। चैत्र 15 गते राजावादीको आन्दोलन हिंसात्मक भयो, त्यसले विश्वव्यापी रूपमा एउटा सन्देश पनि गयो। त्यसपछि गणतन्त्रवादीहरूले एक भएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि अब अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर भनिरहँदा एकजना यो देशको गृहमन्त्री, रक्षा मन्त्री र महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेको व्यक्ति पछिल्लो समय मौन हुनुहुन्छ। उहाँको प्रतिक्रिया जति आउनु पर्थ्यो आउन सकेको छैन, आएको पनि छैन। आज हामी उहाँसँग पछिल्लो समय उहाँ राष्ट्रिय राजनीतिमा उहाँको कुनै पार्टी पनि छैन, उहाँ कुनै दलमा पनि हुनुहुन्न, तर उहाँले दलीय तन्त्रलाई छोड्नु भएको पनि छैन। आज भीम रावलको दृष्टिकोण के हो त समग्र देशको राजनीतिमा? पूर्व प्रधानमन्त्री, एमालेको उपाध्यक्ष भइसकेको व्यक्ति आज के गर्दै हुनुहुन्छ त? हाम्रो बिचमा डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आज कित्ता क्लियर कट गर्नुहोस्, तपाईँ गणतन्त्रवादी कि राज संस्थावादी?
मेरो कित्ता स्पष्ट नै छ र यसमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँलाई आज आरम्भमै के भन्न चाहन्छु भने हामी जुन विषयमा आज छलफल गर्न खोज्दैछौँ यो राष्ट्रिय दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय दृष्टिकोणबाट अत्यन्त संवेदनशील विषयमा हामी प्रवेश गर्दैछौँ। त्यसकारण आज तपाईँसँगको छलफलमा मलाई मेरा कुराहरू पूर्ण रूपमा तपाईँले धैर्यपूर्वक सुनिदिनु होला, पहिलो कुरा। किनभने यस्तो संवेदनशील विषयमा त्यसलाई पूर्ण रूपमा भन्न पाएन भने त्यो गलत रूपमा बाहिर बुझ।
तपाईँ आफ्नो कुरा स्पष्ट रूपमा राख्नुहोस्, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले कित्ता काट त गर्नु पऱ्यो नि त। तपाईँ कता भीम रावल, पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिने कि गणतन्त्रवादीलाई साथ दिने, अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने कि यसको विकल्प राज संस्था फर्काउने, त्यसबारेमा तपाईँको पछिल्लो दृष्टिकोण के हो त?
मैले मेरो दृष्टिकोण सामाजिक सञ्जाल मार्फत त भनि पनि सकेको छु। तपाईँले अघि भने जस्तो भीम रावलको कुनै प्रतिक्रिया छैन भन्ने होइन, प्रतिक्रिया मैले दिएको छु। तर म सबभन्दा पहिले के भन्छु भने कुनै पनि घटनाक्रमलाई हेर्दा नेपालको ऐतिहासिक पृष्ठभूमिमा हेर्नुपर्छ र नेपालको संविधान हामीले जुन निर्माण गऱ्यौँ 2072 सालमा, त्यो संविधानले कुन दिशातर्फ लान खोजेको थियो, किन समाजमा यस्ता घटनाहरू घट्छन्, किन मान्छेहरू हिंसामा उत्रिन्छन्, किन आज देश छोडेर युवाहरू लर्को लागेर चाहिँ मुगलान पस्छन्, यसको गम्भीर रूपमा विश्लेषणको माग गर्छ स्थितिले। केवल कुनै एउटा घटनालाई समातेर यो ठिक कि त्यो ठिक बेठिक भनेर मात्र हुन्न। यद्यपि मैले प्रष्ट रूपमा के भनेको छु भने जे घटनाहरू घटे कतिपय घटनाहरू आपत्तिजनक छन्, त्यसकारण ती घटनाहरूको बारेमा जे जस्ता विवादास्पद कुरा बाहिर आएका छन्, कतिपय कुराहरू यो हो कि त्यो हो भन्ने कुरा अनेक प्रकारका सामाजिक सञ्जाल, युट्युबहरूमा, अनेक भिडियोहरूमा, समाचार माध्यमहरूमा जुन कुरा आएका छन्, यदि यस्तो कुरालाई एकदम अन्यलग्रस्त राख्न दियो भने यसका पछि धेरै नकारात्मक प्रभावहरू पर्न सक्छन्। त्यसकारण यसको उच्चस्तरीय निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ भन्ने कुरा मैले भनिसकेको छु सार्वजनिक रूपमा, तपाईँसँग पनि म दोहोऱ्याउन चाहन्छु।
तर उच्चस्तरीय छानबिन न्यायिक समिति गठन गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि सरकारले अहिलेसम्म कुनै पनि समिति गठन गरेको छैन। सरकार के भनिराखेको छ भन्दाखेरि ठिक छ, सुरक्षा निकायले हेरिरहेको छ, गृहमन्त्री रमेश लेखकको पनि भनाइ त्यही छ।
आजको दिनमा जनता जान्न चाहन्छन् त्यो घटना जसरी भयो चैत 15 गते हिंसात्मक घटना हो, तोडफोड भयो, आगजनी भयो, लुटपाट भयो, त्यसमा दोषीको सरकार के, पूर्व राजा ज्ञानेन्द्र शाह कि, राजावादी कि, को त? अब दुर्गा प्रसाई कि, नवराज सुवेदी कि, को त? तपाईँले त स्पष्ट रूपमा जनतालाई भन्नु पर्यो, तपाईँ त पूर्व गृहमन्त्री हो, यो देशमा तपाईँले छ नि परिवर्तनको लागि लड्नु भएको छ।
तपाईँले जुन मेरो गृहमन्त्रीको मेरो उति बेलाको जिम्मेवारीको मलाई स्मरण गराउनु भयो, यो स्मरण गराउँदाखेरि मैले एउटा कुरा भन्न सक्ने भएँ आदरणीय दर्शक श्रोताहरूको बिचमा। जुन बेला म गृहमन्त्री थिएँ त्यो बेला नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी भर्खरै प्रधानमन्त्रीबाट हट्नु भएको थियो। उहाँले काठमाडौँका विभिन्न ठाउँहरूमा हजारौँ मान्छेहरूलाई लिएर राख्नु भएको थियो। म गृहमन्त्री थिएँ त्यो बेलामा 2 ट्रक लट्ठीहरू अग्ला अग्ला समातिएका थिए, 11 बोरा काठको धुलो, काँचका सिसी, फलामका टुक्रा, गुच्चाहरू समातेका थिए। त्यो मोल्टोभ कोकटेल भन्ने बम भन्छ क्या त्यसको, त्यति समातेका थिए। तर तपाईँलाई सम्झना होला, तपाईँ सक्रिय रूपमा ती सबै कुराहरू त्यति बेला पनि समाचार सम्प्रेषित गरिरहनु भएको थियो। एउटा बन्दुक पड्केन, एउटा लट्ठी हानिएन, एकजना गिरफ्तार भएन। आम हडताल थियो, आम हडताल देशव्यापी रूपमा। म यो कुराको सम्झना मात्रै दिलाउँछु, कसरी एउटा जिम्मेवार व्यक्तिले घटनाहरूलाई लिनुपर्छ भन्ने कुराको खालि मैले स्मरण मात्रै गराएँ। एक दोस्रो कुरा, जुन तपाईँले त्यहाँका घटनाक्रम भन्नुभयो, मैले जुन न्यायिक छानबिनको कुरा गरेँ, म अलिकति तपाईँलाई जस्तो भन्नुहोस्, यो जुन पत्रकार सुरेश रजकको जुन स्थितिमा त्यहाँ मृत्यु भयो, निधन भयो या हत्या भयो, त्यस्तै गरेर सबिन महर्जनको जसरी मृत्यु भयो होइन, त्यसमा घाइते अहिले नेपाल प्रहरीको भनाइअनुसार पनि 20 जनालाई गोली लागेको छ, त्यसमध्ये 13 जना अहिले अस्पतालमा उपचाररत छन् होइन। घर फर्कँदै गरेकी बिरामी रेबिका खत्री र उनलाई लिन गएका दिनेश खत्री चाहिँ त्यो आन्दोलनकारी कुनै पनि नभएको ठाउँमा गोली लागेको छ होइन। प्रहरीले छोडेको अश्रु ग्यासको गोला मात्रै 746वटा छ, जसमा मिति सकेका पनि छन् भन्ने समाचार माध्यममा मैले पढेँ। त्यसपछि बारुद मात्र पड्काएको, गोली नभएर बारुद मात्र पड्काएका जम्मा 192वटा पटक पड्कायो भन्ने छ र हावामा गोली 58 पटक हान्यो भन्ने छ, छर्रा 239वटा हान्यो भन्ने छ, पेस्तुलबाट 2 पटक गोली छोड्यो भन्ने छ। त यस्तो घटनाक्रमहरू आइसकेपछि भोलि के हुन्छ भने समाजमा कुनै पनि सरकारको, कुनै पनि नेतृत्वको उसको विश्वसनीयतालाई स्थापित गर्नको लागि यसले गम्भीर निष्पक्ष न्यायिक छानबिनको माग गर्दछ। हेर्नुहोस्, यो एउटा कुरा। दोस्रो, आजसम्मका जति आन्दोलनहरूलाई हेर्नुहोस्, विगतका आन्दोलनहरू तपाईँ 2007 सालदेखि 2017देखि 47 सालको हेर्नुहोस्, विशेष गरी 2047 सालको आन्दोलनलाई हेरौँ, 2052देखि 2062सम्मको त्यति बेला जुन माओवादीले सशस्त्र सङ्घर्ष भने त्यहाँ घटेका घटनाक्रमलाई हेर्नुहोस्, त्यसपछि 62-63को आन्दोलनको कुरा भन्नुहोस्, मधेस आन्दोलनको कुरा भन्नुहोस्, टिकापुरमा घटेका घटनाहरू भन्नुहोस्, यो सबैलाई मैले त हेर्नुहोस् विद्यावारिधिको अध्ययन गर्दाखेरि नेपालमा हिंसा, राज्य र माओवादी आन्दोलन यो पटक पटक घट्ने जुन हिंसात्मक घटनाक्रमहरू छन्, म द्वन्द्व व्यवस्थापनमा त सक्रियपूर्वक कामै गरेको हुँ र मैले
तपाईँ त द्वन्द्व व्यवस्थापन पनि पिएचडी गरेका व्यक्ति हो नि त, काम पनि गरे पिएचडी पनि तपाईँले त हिंसाको कुरा गर्दाखेरि, द्वन्द्वको कुरा, वाद विवादको कुरा गर्दाखेरि।
तपाईँलाई म त्यसैले भन्दैछु कि राज्य, हिंसा र माओवादी आन्दोलनको कुरामा मैले अहिलेको घटनालाई पनि कसरी हेर्छु भने यो घटना यत्तिकै घटेको हो कि त्यहाँको युवा पङ्क्ति किन त्यसरी आकर्षित भयो त? हेर्नुपर्छ कि पर्दैन राजनीति चलाउने मान्छेले भन्नुहोस् त? किन मानिसहरू, के मान्छे बौलाएको त होइन होला नि, किन मान्छेहरू आफ्नो जीवनको कुनै मतलब नराखेर त्यस्तो काममा उत्रे अनि आज किन युवाहरू देश छोडिरहेछ? यसको राज्य सञ्चालन गर्ने व्यक्तिहरूले गम्भीर रूपमा अध्ययन गरेन, विश्लेषण गरेन र त्यसका सम्भावित समाधानका उपाय खोजेन भने तपाईँले अघि जुन लोकतन्त्रको रक्षा गर्ने कुरा गर्नुभएको छ, हामीले प्राप्त गरेको अधिकारलाई जोगाएर लैजाने यो देशको स्वाधीनता, स्वतन्त्रता, चिरकालीन अस्तित्वको रक्षाको कुरा गर्नुभएको छ, यसमा धेरै ठुलो व्यवधानहरू आउँछ।
डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हामीले हरेक परिवर्तनको लागि आन्दोलनहरू गऱ्यौँ। 7 सालदेखि 62 63 सालसम्म आइपुग्दाखेरि धेरै आन्दोलनहरू भयो, 3वटा क्रान्ति भयो, त्यसपछि मधेस आन्दोलन भयो, सशस्त्र द्वन्द्व भयो। हाम्रो देशमा चाहिँ नि परिवर्तनको लागि, राजनीतिक व्यवस्था परिवर्तनको लागि धेरै आन्दोलन भयो देशमा। अहिले आएर अब यो गणतन्त्रको विकल्प राज संस्था र गणतन्त्रले देशमा विकास गरेन, जनताका समस्याहरू समाधान गरेन, गणतन्त्र लुटतन्त्रमा परिणत भयो भनेर राजावादीहरू सडकमा आइरहे। र 15 गते जुन घटना घट्यो नि, त्यो घटनाको कारण र आधार पत्ता लगाउनुको लागि तपाईँले भनिरहनु भएको छ उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्छ।
त्यो पनि गर्नु पर्यो, राजनीतिक विश्लेषण पनि गर्नु पर्यो। यस्तो स्थिति देशमा उत्पन्न किन भयो त्यो पनि हेर्न पर्यो। राज्य चलाउने मान्छेले त गम्भीर हुनु परेन भन्नु।
दोषी को त?
15 गतिको घटनालाई हामीले हेर्दाखेरि निहाल्दाखेरि दोषी को त?
हो, तपाईँले दोषी को, तपाईँले जुन दोषी को भन्ने प्रश्न गर्नुभयो नि, दोषी को हो त भन्ने कुरा तथ्यमा आधारित हुनु पर्यो होइन? यतिकै सुन्नु, त्यसै कारणले मैले अघि जुन केही तथ्यहरू तपाईँलाई राखेँ, यी सबै कुरालाई गम्भीर रूपमा हेर्नुको लागि निष्पक्ष न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो।
तथ्यमा आधारित भएर भन्नुहोस् ल, सत्य तथ्य बोल्नुहोस् ल।
किन तपाईँ र मैले त न तपाईँ घटनास्थलमा हुनुहुन्थ्यो, न म थिएँ, न तपाईँ सञ्चालक हो, न म सञ्चालक हो। हामी त यत्तिकै तथ्यहीन ढङ्गले कसैलाई केही भन्न सक्दैनौँ नि। त्यसकारण त्यसमा विश्वसनीय मान्छेहरू रहेको न्यायिक छानबिन आयोग गठन भन्ने उसले ल्याउँछ नि त तथ्य, को दोषी रहेछ त, कसको कुन आशयबाट यस्ता घटना घटे भन्ने उसले ल्याउँछ नि त। अनि जब त्यो कुरा ल्याइसकेपछि के हुन्छ त, समाजमा भोलि विश्वसनीयता स्थापित हुन्छ, लोकतन्त्र बलियो हुन्छ। होइन भने तपाईँ मानव अधिकार आयोग ल त कल्पना गर्नुहोस्, यदि अहिले यो बहुदल थिएन रे, कुनै अर्को व्यवस्थामा एउटा पत्रकार आगोमा पोलिँदाखेरि त हामी कसरी कुरा उठाउँथ्यौँ ल तपाईँ भन्नुहोस् त, कसरी त्यो कुरा उठ्थ्यो होला? अनि आज लोकतन्त्र छ भन्दैमा एउटा पत्रकार आगोमा बल्दाखेरि त्यसको आवाज उठ्नु पर्दैन, त्यसको छानबिन हुनु पर्दैन? भोलि ऋषि धमलाजीलाई कसैले आगोमा जिउँदै तपाईँ चाहिँ एउटा समाचार सङ्कलन गरिरहेको बेला तपाईँप्रति कुनै ईर्ष्या राख्ने या दोष राख्ने व्यक्तिले षड्यन्त्र गरेर तपाईँलाई आगोमा पोलिदियो भने के हुन्छ? त्यो छानबिन गर्नु पर्दैन?
है, म त आगजनीमै परिसकेको मान्छे हो। नेपालगञ्जमा 2064 सालमा संविधान सभाको निर्वाचनमा बसमा जाँदाखेरि।
मैले होइन, तपाईँले त धेरै खतरा मोल्नु भएको छ, मलाई थाहा छ। मैले खालि उदाहरणको लागि भनेको, मैले खालि एउटा बिम्बको रूपमा मैले भन्न खोजेको। त्यसकारण कुनै पनि देशमा राजनीति सञ्चालन हुँदाखेरि त्यो सबभन्दा पहिले संविधानको कार्यान्वयन गर्ने, त्यसका आदर्शलाई अवलम्बन गर्ने, सिद्धान्तलाई अवलम्बन गर्ने काम त राज्यमा बस्ने व्यक्तिले गर्नु पर्यो सबभन्दा पहिले। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। 2078 साल वैशाख 12 गते सर्वोच्च अदालतले नेपालको सीमा व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि परमादेश गर्यो। सरकारले त्यो कार्यान्वयन गर्दैन र त्यो कार्यान्वयन हुनु पर्यो भनेर अदालतमा फेरि सम्बन्धित व्यक्तिहरूले त्यहाँ उजुरी दिनुभयो। सरकारले त्यो कार्यान्वयन किन गरेन भनेर पत्र पठाएको छ, त्यो पत्रको कुनै सुनवाई नै गर्दैन। तपाईँ हामीले खाने खाद्यान्न, माछा मासु फलफुलमा विषादी परीक्षण गर्नु पर्यो भनेर सर्वोच्चले परामर्श जारी गरेको छ, सरकारले गर्दैन। संविधानको धारा 269 मा प्रत्येक राजनीतिक दलले सिद्धान्त, नीति र उसको विधिमा चल्नुपर्छ, एउटा दर्शनको आधारमा चल्नुपर्छ भनेको छ। तपाईँहरूले विद्यार्थी चुनाव हेर्नुहोस् त, विपरीत सिद्धान्तको बारमा वकिलमा जानुहोस्, राजनीतिक दलले आफ्ना कार्यालयमा निर्णय गर्छ, त्यहाँ विपरीत सिद्धान्त भएकाहरू साँठगाँठ गरेर त्यहाँ पनि पद चाहियो। इन्जिनियर एसोसिएसनमा जानुहोस्, त्यहाँ पनि पद चाहियो। विद्यार्थी निर्वाचनमा जानुहोस्, त्यहाँ त्यस्तै छ। आम निर्वाचनमा जानुहोस्। जब यस्तो सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन यात्रा संविधानलाई मिचेर राजनीतिक दलका शीर्ष नेताहरूले नै गर्न थालेपछि त्यसको के हुन्छ त? समाजमा व्यापक नकारात्मक प्रभाव पर्छ।
डाक्टर साहब ठिक छ, तपाईँ आज यो देशको लोकतन्त्र नै गलत हो, यो व्यवस्था नै खराब हो भनेर बहस गरिरहनु भएको छ कि यो व्यवस्था सुधार्नुपर्छ र पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिनुपर्छ भन्ने तपाईँको चाहना हो कि उहाँको एजेन्डालाई चाहिँ तपाईँ सही भनेर चाहिँ भाष्य खडा गर्दै हुनुहुन्छ?
छैन, छैन, म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, व्यक्ति होइन होइन, त्यो त्यस्तो भाष्य होइन, त्यसरी हल्का रूपमा नबुझ्नुहोस्। लोकतन्त्र भनेको जनताको अधिकार सुनिश्चित भएको प्रणाली हो। जनताको अधिकार भनेको के? यो केवल ऋषि धमलाजी र भीमरावले अन्तर्वार्ता दिने अधिकार मात्रै लोकतन्त्र होइन। यो ऋषि धमलाको जीवन सुरक्षित, निजको सन्तानले देशमा रोजगारी पाउने, भीमरावको जीवन सुरक्षित, निजको भोलिको पुस्ताले सुरक्षित हुन पाउने, देशको स्वाधीनता बलियो हुन पाउने, देशका साधन स्रोतहरू देशको सर्वोपरि हितमा हुन पाउने लोकतन्त्रको मान्यता त्यो पनि हो। म त्यो लोकतन्त्रमा विश्वास गर्छु। अनि लोकतन्त्र र राजतन्त्र भन्नेको जुन तपाईँले प्रश्न गर्नुभयो, हेर्नुहोस्, यो म त राजनीति शास्त्रको विद्यार्थी हुँ। राजतन्त्र भयो भन्दैमा लोकतन्त्र हुँदैन भन्ने होइन। यद्यपि म नेपालमा राजा ल्याउनुपर्छ भन्ने तर्क गरिराखेको छैन। तपाईँ बेलायतमा राजतन्त्र छ नि, लोकतन्त्र छैन? छ कि छैन? नर्वेमा राजतन्त्र, म नर्वे जाँदाखेरि राजाको दरबारमा त्यो ढोका अगाडि मान्छेहरू केटाकेटी खेलिरहेको देखेँ मैले। म पनि गएको थिएँ अगाडि, ढोका बन्द थियो।
होइन, थाइल्यान्डमा पनि राजसंस्था छ, अहिले नेपालको प्रधानमन्त्री थाइल्यान्डमा हुनुहुन्छ केपी शर्मा ओली।
सुन्नु सत्य, सुन्नु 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 न, थाइल्यान्डको इतिहास फेरि बेग्लै छ, त्यहाँ सैनिक शासन लामो समय भएको छ। म सैनिक शासन नभएका राजतन्त्रको देशमा भन्छु। यसको अर्थ मैले राजतन्त्र यहाँ तुरन्तै अहिले तपाईँले ल्याउनुहोस् मैले भनिराखेको छैन। तर म के भनिरहेको छु भने लोकतन्त्रका मान्यतालाई सबभन्दा पहिले प्रधानमन्त्री हुने व्यक्ति, राजनीतिक दलको शीर्ष नेतृत्वमा हुने व्यक्तिले कार्यान्वयन गर्नु पऱ्यो परेन? संविधानलाई उहाँहरूले ठाडै किन मिचेको? संविधानको धारा 269लाई बुटले किन कुल्चेको? संविधानको धारा 5लाई बुटले किन कुल्चेको? संविधानको धारा 279लाई किन बुटले कुल्चेको? संविधानमा हामीले समाजवाद उन्मुख प्रणालीमा जाने भन्यौँ। हेर्नुहोस् त बिचौरिया दलालको बिगबिगी हेर्नुहोस् त। अनि त्यो नेपालको राज्यको नीति निर्देशक सिद्धान्तलाई किन कुल्चेको हो? यसको प्रभाव के पर्ने हो त समाजमा? म एउटा राजनीतिक विश्लेषक, म तपाईँलाई एउटा कुरा भन्छु।
होइन, समाजमा बिचौलिया छ, भ्रष्टाचारी छन्, समाजमा छ नि धेरै मान्छेहरू खराब पनि छन्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर साहब, आज तपाईँले क्लियर कट जनतालाई बताउनुपर्छ, एउटा बहस नेपालमा सुरु भयो क्या, राजतन्त्र भर्सेस गणतन्त्र, तपाईँ कुन तन्त्रमा हुनुहुन्छ? ठ्याक्कै तपाईँले के भनिदिनु पर्यो भने जनतालाई आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक कि फेरि तपाईँहरूले फालेको राज संस्था तपाईँहरूले फाले हो नि त, त्यतिखेर तपाईँ राज संस्थाको विरुद्ध आन्दोलन गर्ने मान्छे हो नि, 62-63 हजारको जनआन्दोलन हो नि।
म नेपालको संविधान बमोजिम सुन्नु गरेको हो, तपाईँकोमै अन्तर्वार्ता दिन आउने पहिलो व्यक्ति हो म।
पहिलो पटक रिपोर्टर्स क्लब नेपालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 19 गते माघ, तपाईँलाई मैले 21 गते रिपोर्टर्स क्लब बोलाएर बहस गराएको, तपाईँ नारायण खडा सिपी मैनाली
तपाईँले पनि सबै मान्छेहरू मौन थिए, सबै मान्छेहरू मौन थिए।
कोही पनि बोलेन। पहिलो बहस रिपोर्टर्स क्लबबाट सुरु भयो।
तपाईँले आँट गर्नुभएको थियो। मैले घरमा मेरो घरका मान्छेहरूलाई के भनेर आएको थिएँ भने म ऋषिजीको रिपोर्टर्स क्लबमा बोल्न जाँदैछु, म सम्भवतः गिरफ्तार हुन्छु, मलाई बेलुकी काँत हुन्छ, मलाई लुगा पठाइदिनु भनेर आएको मान्छे हो म। त्यो तपाईँले भने ठिक कुरा हो। म के भन्दैछु भन्दाखेरि लोकतन्त्र भनेको सबभन्दा पहिले कानुनको शासन हो कि होइन? संवैधानिक निकायमा भागभन्डा हुँदा हुँदा तपाईँको चिकित्सक, इन्जिनियर, त्रिभुवन विश्वविद्यालय जस्ता विश्वविद्यालयहरू विद्यार्थी जस्तो सचेत समुदायमा अनि पार्टीले कार्यालयमा बसेर भागभन्डा गर्ने मिल्छ? यसको म के हेर्दैछु भने एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले, कानुनको विद्यार्थीको हैसियतले म के हेर्दैछु भन्दाखेरि यो हिंसा भड्काउने, यो आक्रोश भड्काउनलाई यी राजनीतिक नेताहरू जिम्मेवार छन् भन्दैछु म। त्यसको समर्थन गरिरहेको छैन कि यो किन भड्क्यो त भन्दाखेरि उहाँहरूको कुशासन। जस्तो उदाहरणको रूपमा तपाईँलाई एउटा संवेदनशील कुरा भन्छु, अहिले नागरिकता ऐन विधेयकबाट पारित गरियो, के भनेको छ त्यहाँ? बाबुको नाम थर र ठेगाना कुनै व्यक्तिले लेख्न नचाह्यो भने लेख्न नपर्ने, अनि के हाम्रो अनि उसले वंशको आधारमा उसले नागरिकता पाउने। के गर्न खोजेको यो देशलाई, के गर्न खोजेको? त्यस्तै तपाईँलाई म भन्छु, म किन यसरी हिंसा भड्किन्छन् भनेको, नागरिकता सम्बन्धी विषयमा राजपत्र अनङ्कित कर्मचारीले पनि हेर्न पाउने, के भन्न खोजेको यो? जबकि यहाँभन्दा पहिले अर्कै थियो। नेपालमा रहेको जलस्रोतको स्वामित्व नेपाल राज्यमा हुनुपर्छ भन्ने कानुन किन बदलेको? किन बदलेको? के गर्न खोजेको? तपाईँ यो चाहिँ अहिले शिक्षा सम्बन्धी विधेयक शिक्षकहरू आन्दोलनमा छन्, मिटर ब्याजको तपाईँ नै यस्तो अभियन्ता हो जसको तपाईँले यसमा धेरै कुरा उठाउनुभयो, आजसम्म न्याय पाएको छैन। सहकारी ठगीको तपाईँ 2 खर्ब 70 अर्ब ठट्टा हो। हेर्नुहोस्, जो नेपालको अर्थतन्त्रको एउटा खम्बा बनाएको थियो, म अलिकति यो मलाई सिद्ध्याउँदिनुहोस्, त्यो हेर्नुहोस्। अब त्यस्तै गरेर नेपाल सरकार को जो जल तथा ऊर्जा आयोग भन्ने छ त्यसमा सचिव हुने गर्थ्यो, अब त्यसमा राजनीतिक नियुक्ति गरेर उपाध्यक्ष बनाउने कुरा ल्याएको छ। हेर्नु, त्यसको उद्देश्य के हो त? एउटा मन्त्री र प्रधानमन्त्रीले जे भन्यो ऊर्जा मार्फत यसै पनि नेपालको नदीनाला नेपालको हातमा अहिले छैनन् रणनीतिक महत्त्वका। अब झन् मनपरी गर्ने जुन लगानी बोर्डबाट अहिले मनपरी गरिरहेछन् त्यस्तै अब नेपालको सरकार जल तथा ऊर्जा आयोगमा गर्ने। मैले तपाईँले यी भर्खर मैले के कुरा महँगीको कुरा हेर्नुहोस्, सिमेन्ट फलामे छडमा हेर्नुहोस् त त्यो काटेले हेर्नु त, होइन तेलमा मात्रै सुन्नु, म तपाईँलाई यही व्यवस्थामा कुरा गर्नु, म तपाईँलाई जुन लोकतन्त्र तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, खाने तेलमा मात्रै 1 लिटरमा केही दिन अगाडि 40 रुपियाँ वृद्धि गरेको छ।
होइन, समस्या छ, महँगी बढेको छ डाक्टर साहब, तर म आज व्यवस्थाको कुरा गरिरहेको छु।
अनि तपाईँ यस्तो स्थितिमा अनि जुन गरिब जनताहरू हुन्छन् नि, ती गरिब जनतामा
होइन, तपाईँले उठान गरेका मुद्दाहरूमा व्यवस्था दोषी हो त, लोकतन्त्रको दोष हो त?
सुन्नु, म तपाईँलाई भन्दैछु, म तपाईँको त्यही विषयमा आउँदैछु, म लोकतन्त्रको दोष भनिराखेको छैन। म त के भनिरहेको छु भने नेपालको संविधानमा भएका व्यवस्थाहरू समेत यो सरकारले कुल्च्यो र एउटा समाजवाद उन्मुख प्रणाली जुन भनेर भनेको थियो, अहिलेको जुन गठबन्धन सरकार छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको कुन चाहिँ सिद्धान्त मिल्छ र गठबन्धन गरेको, मलाई जवाब दिनुहोस्। म यो किन चर्चा गरिरहेको छु भने यस्ता कुराले के भयो त, समाजमा असन्तुष्टि, युवा पङ्क्तिमा आक्रोश। जब पार्टीका नेताहरू नै संविधान मान्दैनन् भने हामीले किन मान्ने?
होइन, जनता असन्तुष्ट छन्, जनता पीडामा छन्, समस्यामा छन् डाक्टर साहब।
यस्तो स्थिति भएर त्यो 15 गतेको युवाहरूको आक्रोश यसको समग्र कारणको एउटा परिणति हो यो। त्यसैले म के भन्न खोजिरहेको छु तपाईँलाई भने यदि लोकतन्त्रलाई बलियो बनाउने हो भने
त्यसो 15 गतिको राजावादीहरूको हिंसात्मक आन्दोलन ठिक थियो,
मैले ठिक थियो भनेको छैन, ठिक थियो भनेको छैन,
तोडफोड ठिक थियो, आगजनी ठिक थियो।
मैले ठिक छ त्यो थोडा ठिक छैन भनेको छैन। तपाईँ आन्दोलन त मैले तपाईँको 7 सालदेखिका भने हिंसा नभएको नेपालको कुनै पनि आन्दोलन छैन, कुनै पनि। म आफै त्यसको सहभागी छु त कतिपय ठाउँमा। कुनै आन्दोलन देखाउनुहुन्छ हिंसा नभएको छ?
अनि तपाईँले पनि त मान्छेको टाउको काटेर राजनीति सुरु गरे हो नि।
मैले त काटे होइन, मैले काटे होइन, केपी ओलीजीले काट्नुभयो, मैले काटे होइन, केपी ओलीजीले काट्नु।
तत्कालीन मालेको कुरा गर्न चाहन्छु, झापा आन्दोलनको कुरा गर्दा
म त असमको मान्छे, म त्यति बेला त्यो टाउको काट्ने बेला म त्यो बेला पार्टीमै थिइनँ।
होइन, तपाईँको पार्टीको कुरा गरेको, मैले तत्कालीन मालेको कुरा गरेँ।
म त 32 सालदेखि कोअर्डिनेसन केन्द्रदेखि मात्रै लागेको, त्योभन्दा अगाडि त सामान्य म राजनीतिको विद्यार्थी राजनीतिमा थिएँ हो।
तर तपाईँ मालेमा हुनुहुन्थेन।
मालेले टाउको काटे होइन नि त, त्योभन्दा अगाडि 28 सालमा झापाको त्यहाँको जिल्ला कमिटी थियो, त्यति बेलाकाले काटे हो, मैले काटे हो र जोस छोड्थ्यौँ। त्यसको म इतिहासको जिम्मा लिन्छु, म माले एमाले भएर केही छैन त्यसको।
तपाईँ भनिरहनु भएको छ आन्दोलन सबै हिंसात्मक हुन्छ।
नेपालमा भएको छ हुन्छ भने होइन, नेपालको कुनै पनि यस्तो आन्दोलन छैन। तपाईँ 10 वर्षको चाहिँ यो सशस्त्र सङ्घर्षको त कल्पना गर्नुहोस्, अकल्पनीय हिंसा र अत्याचार भएको छ, अकल्पनीय। तपाईँ 62 63मा म त त्यहीँ छु त, कति हिंसा भयो भने मैले देखेको छु, 47 सालमा मैले देखेको छु, 35-36 सालको आन्दोलनमा मैले हिंसा भएको देखेको छु। मैले यसको मतलब हिंसा राम्रो भन्न खोजेको होइन। मैले भन्नु खोजेको के हो भने यस्तो खालको नेपालको राजनीतिमा पटक पटक किन हुन्छ भन्ने कुरा नेपालका जिम्मेवार राजनीतिक दल, राजनीतिक दलको टुप्पोमा बस्नेहरू, राज्य चलाउनेहरूले गम्भीर रूपमा नहेर्दाखेरि यस्ता घटनाहरूको पुनरावृत्ति हुन लाग्यो भनेको मैले यसको राजनीतिक विश्लेषण गरेर जनताहरूले यो कुरा पनि बुझ्नुपर्छ र नेताहरूलाई के खबरदारी गर्नुपर्छ भने त्यो गर्नुपर्छ।
होइन, तिनकुनेको घटनापछि सबै दल एकतिर, गणतन्त्रवादीहरू साना तिना सबै दल, प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा सबै दलले गणतन्त्रको विकल्प छैन, राज संस्था फर्कन सक्दैन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भने स्पष्ट रूपमा दलहरूले भने।
किन नगरेको त? न्यायिक छानबिन गर्नुहोस् त, न्यायिक छानबिन गर्नुहोस् त, मै भनिरहेको छु
सुन्नुहोस् डाक्टर साहब, अनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टरमै उभिएर भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई उन्मुक्ति दिँदैन, अब दिन सकिँदैन, कारबाही गरिन्छ।
त। गरे भइगयो नि त। उहाँ प्रधानमन्त्री कसले ऋषि धमला र भीमरावले रोक्यो? कसले रोक्यो त? कसले रोक्यो मलाई भन्नुहोस् त। यस्ता कुरा गफ दिएर जनतालाई चाहिँ भ्रममा पार्ने गरे भयो त। कसले हामीले रोकेका छौँ? कसले रोक्यो त? जब पुष्पकमल दाहालजी प्रचण्डजी भन्नुहुन्छ, उहाँ चाहिँ आज हिंसाको यस्तो उस्तो गफ दिनुहुन्छ, 10 वर्षमा उहाँले के के गर्नुभयो? म यस्तो जिल्लाको मान्छे हुँ, असम जिल्लामा, जहाँको प्रमुख जिल्लाधिकारीलाई त्यहाँको प्रमुख जिल्लाधिकारीको कार्यालयमा परिवारसहित जिउँदै चलाइयो। म त त्यसको 4 दिनपछि खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो, हेलिकप्टरमा गएर मैले त्यो विभत्स दृश्य हेरेको छु त्यहाँ। अनि कुराहरू ठुल्ठुला गर्ने कसले कारवाही गर्नु भन्नु?
तपाईँ भनिरहनु भएको छ 15 गते तिनकुनेमा जुन घटना भयो छानबिन गर्नुपर्छ।
छानबिन गर्नु पर्यो। हो, न्यायिक छानबिन, निष्पक्ष छानबिन गर्नु पर्यो।
अहिले तपाईँ दोषी किटान गर्ने पक्षमा हुनुहुन्न, कसले गर्यो किन गर्यो भन्ने कुरा थाहा छ तपाईँलाई,
कसरी? सुन्नु, म दोषी, ऋषिजी, म दोषी कसरी किटान गर्न सक्छु? न म त्यसको सङ्गठक, सुन, न म त्यो, सुन, म प्रश्न भनिरहेको छु।
तर तपाईँको दोहोरो नीति रह्यो क्या, स्पष्ट रूपमा भन्नुपर्छ नेताले त।
म एउटा जिम्मेवार नागरिकको हैसियतले, हिजो राज्यका महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यक्तिको हैसियतले म के भनिरहेको छु भने, यदि कुनै पनि घटना घट्छ भने त्यसको तथ्य निसङ्कोच न्यायिक रूपमा स्थापित हुनुपर्छ। यो त विधिको शासन हो नि। तपाईँले लोकतन्त्रको कुरा गर्नु, लोकतन्त्र भनेको दुईजनालाई जे मन लाग्यो त्यो लोकतन्त्र हो र? हो र? त्यो लोकतन्त्र ऋषि धमला र भीमरावलले जुन दिन त्यहाँ राजाको शासन सुरु भएको दिनमा विरोध गरेको, दुईजना व्यक्तिले बालुवाटारमा जे भन्छन् तिनीहरूको मनपरी गर्नलाई नेतातन्त्र ल्याउनलाई हामीले तपाईँ र मैले खतरा मोलेको हो र? हो र? म के भनिरहेको छु भन्नु, म के खोजिरहेको छु भन्दाखेरि नेपालमा जति पनि यस्ता घटना घटेका छन्, आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट समग्र तरिकाले विश्लेषण गरेर राज्य चलाउनेहरू र पार्टीको मुख्य बागडोर लिनेहरूले सुशासनको बाटोमा जानु पर्यो, तब लोकतन्त्र सुरक्षित हुन्छ भनिरहेको छु म, त्यो भनिरहेको छु।
तर संवेदनशील ठाउँमा आन्दोलन भयो, अन्तर्राष्ट्रिय एयरपोर्ट छ सिनामङ्गलमा तिनकुनेमा, आन्दोलन जुन ठाउँ भयो त्यो गलत थियो भनेर मान्छेहरू भनिरहेछन्।
अनि त्यो ठाउँ किन दिएको त सरकारले? सरकारलाई थाहा छैन त्यहाँ छेउमा एयरपोर्ट छ भन्ने कुरा? किन दिएको त? किन दिएको हो? म त्यहाँ प्रश्न गर्छु नि त, किन दिएको? यदि त्यस्तै प्रश्न गर्ने हो भने त्यहाँ एयरपोर्ट छ किन गरे आन्दोलन भन्ने हो भने त्यो ठाउँ तोकेको किन त सरकारले? अनि आफै दिने आफै तर्क गर्ने मिल्छ? त्यो त मैले तपाईँले जुन लोकतन्त्रको लोकतन्त्र भन्दै हुनुहुन्छ, सुन्नु, अनि किन दिएको त त्यो ठाउँ?
होइन, आयल निगमको डिपो पनि त्यही छ सिनामङ्गलमा, प्रश्नहरू खडा भएको छन्।
नाइ, जब थाहा छ कि एउटा कुनै एउटा शक्तिले नेपालको अहिलेको व्यवस्थालाई नै पल्टाउनुको लागि त्यहाँ प्रदर्शन गर्दैछ भन्ने थाहा थिएन, थाहा छैन? अनि त्यो शासन चलाउनेहरूले जब व्यवस्था पल्टाउनेहरूलाई संवेदनशील ठाउँ होइन अर्को ठाउँ दिउँ भनेर किन नसोचे?
पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भएको हो कि त्यो आन्दोलन
मलाई के थाहा, म के निर्मल लामा
राजावादीहरूले आफै गरेका हुन्? तपाईँलाई के लाग्छ?
यो प्रश्न मलाई गर्ने होइन, यो प्रश्न त मैले कसरी भन्छु?
ठ्याक्क भनिदिनुहोस् जनतालाई।
म के निर्मल निवासभित्र बसेर चलाइरहेको थिएँ र म भनौँ? मलाई के थाहा ज्ञानेन्द्रले आदेश दियो कि कहिले? म त समाचार माध्यममा जे आएको छ त्यसको विश्लेषण गर्छु नि मैले। त्यसैले म के भन्दैछु भन्दाखेरि यी कसले आदेश दिएको थियो, कसले गर्यो, किन घटना घट्यो, त्यहाँ कतै प्रोभोकेटिभ थियो कि कसैले चाहिँ त्यसलाई भड्काएको हो कि होइन कि भन्ने कुराको लागि त निष्पक्ष न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो। तथ्य तपाईँ र हामी जस्ता व्यक्तिले थाहा पाउनु पर्यो भन्ने म त माग गरिरहेको छु नि एउटा नागरिकको हैसियतले।
तर आन्दोलनको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले दरबारमा बोलाएर, आफ्नो दरबार निर्मल निवासमा बोलाएर के भन्नु भन्दाखेरि दुर्गा प्रसाई र नवराज सुवेदीलाई अब आन्दोलनको नेतृत्व तपाईँहरूले गर्ने हो, तपाईँहरूले भोलि आन्दोलन गर्नुहोस् भनेर उहाँले दिएको निर्देशन बाहिर आएर सबै कुरा त दुर्गा प्रसाईले खोलिदिनु भयो, बताइदिनु भयो, तपाईँलाई थाहा छैन।
अब मैले समाचारमा, मैले तपाईँको जस्तो मैले समाचारमा किन थाहा पाउनु, समाचारमा मैले सबै पढेको हुँ होइन। अब त्यो समाचारमा पढ्दाखेरि जस्ता जे जे घटना घटे, अब त्यति बेला चाहिँ अनि पूर्व राजाले त्यो त्यो गर्नु भनेको थियो भन्ने त मैले कहीँ पनि पढेको छैन। मैले त पूर्व राजाको गोर्खा जाँदाखेरि एउटा त्यो अन्तर्वार्ता पढेको थिएँ, हामी शान्ति चाहन्छौँ भन्ने पढेको थिएँ।
तर शान्ति भएन, हिंसात्मक आन्दोलन भयो।
कुन हो? त्यसैले न्यायिक छानबिन गर। कसले गरायो त यो? कसले त्यतिका गोली पड्कायो? मैले तपाईँलाई तथ्य सुनाएँ नि, कसले किन पड्कायो? मैले एउटा दृश्य हेरेँ, प्रहरीले एउटा त्यो तिन कुनेको त्यो ढिस्को छ नि, मजाले ताकेर हानिराखे, मैले भिडियो देखेँ।
के हो त्यो? के हो त्यो? एउटा विधिको शासनमा मैले तपाईँलाई भनिसकेँ, मैले गृहमन्त्री हुँदा कसरी चलाएको थिएँ भनेर। एकजनालाई गिरफ्तार नगरेर त्यत्रो आम हडताल सिद्धियो, जसको नेतृत्व 10 वर्ष त्यत्रो चाहिँ सङ्घर्षको नेतृत्व गरेर आएको पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभएको थियो। ठट्टा थियो, ठट्टा थियो।
होइन, तपाईँ पनि त रमेश लेखकसँग सँगसँगै काम गरेको नेता हो।
कोसँग?
शान्ति प्रक्रियामा तपाईँ र उहाँ सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको रमेश लेखक,
त्यो त मैले गरेँ। म अहिले तपाईँलाई म होइन, मैले उहाँलाई म कुनै रमेश लेखकजी कसैको नाउँ लिइरहेको छैन।
उहाँ देशको गृहमन्त्री हो।
म के भनिरहेको छु भने जुन तरिकाले यो प्रणालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक जसरी चलाइँदैछ नि, यो चलाउँदाखेरि यसले एउटा कुरा जन्माइरहेको छ। ऋषिजी हेर्नुहोस्, म सम्पूर्ण नेपाली जनतालाई म जिम्मेवारीपूर्वक यो भन्दैछु, के जन्माइरहेछ भने समाजमा अन्तर्विरोधहरू जन्माइराखेको छ। यो अन्तर्विरोध जन्माउनुमा मुख्य जिम्मेवार को छन्? केपी ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी, शेरबहादुरजी लगायतका व्यक्तिहरू उहाँहरू जिम्मेवार हुनुहुन्छ। उहाँहरूले आफूलाई फर्केर हेर्नुहोस् पहिले, सबभन्दा पहिले किन यस्तो स्थितिको सिर्जना हुँदैछ उहाँले हेर्नुहोस्। हामीले 72 सालमा नयाँ संविधान ल्याउँ, ल मान्नुहोस् एकछिन, यदि सबै युवाहरूले रोजगारी पाएको भए यस्तो खालको तपाईँ कुनै पनि यस्तो अदालत छैन, तपाईँ घुस नदिएर कुनै पनि काम गर्न सक्नुहुन्न। मैले देखिरहेको छु त गाउँ गाउँमा जाँदा अहिले विकासको नाममा छ नि, संहिताको नाममा, अनि संहिताको नाममा भनेको योजनामा कमिसन खाएर सुन्नु है, गाउँ गाउँमा सुन्नु सुन्नु,
तपाईँले छ नि घुमी फिरी रुम्राटार जस्तो तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई दोष दिइरहनु भएको छ यो देश बिगार्नको लागि।
दोष मैले दोष दिएको हो कि तपाईँ यथार्थ हो? कसले चलायो त शासन? यो गएको 32 वर्षमा,
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको कारणले देशमा राजनीतिक स्थायित्व भएन, विकास भएन, सुशासन भएन, भ्रष्टाचार अन्त्य भएन।
32 वर्ष कसको हातमा थियो त बागडोर? म ऋषिजी
त्यही होइन तपाईँको भनाइ, बटम लाइन क्लियर कट।
तपाईँलाई म विनम्रतापूर्वक सोध्न चाहन्छु, तपाईँ मार्फत म नेपाली जनताको अगाडि यो प्रश्न राख्न चाहन्छु, गएको 32 वर्षमा कसले चलायो त शासन? को थियो?
तपाईँ पनि हुनुहुन्थ्यो नि
म जिम्मा लिन्छु। मैले तपाईँको यहाँ मैले पटक पटक भनेको छु, म गृहमन्त्री हुँदा त्यति बेलाको चाहिँ थुप्रो राजनीतिक दलको एउटा संयुक्त सरकार थियो। रक्षा सुन्नु सुन्नु, रक्षा मन्त्री हुँदा देशले नाकाबन्दीको सामना गरिरहेको थियो, म 9 महिना बसेको हुँ।
रक्षा मन्त्री हुँदा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा,
अल्पमतको सरकारको 51 मैले भनिराखेको छु, कुरा सुन्नुहोस् न, म भनिराखेको छु त, मेरो भागमा कति पर्छ म उभिएर म नेपाली जनताको अगाडि उभिएर जिम्मा लिन तयार छु भनिरहेको छु त, म भनिरहेको छु।
पर्यटन मन्त्री बनेको हो तपाईँ। होइन, कमी कमजोरी तपाईँहरू आफै गर्ने, अहिले व्यवस्थालाई अहिले खराब भनेर समीक्षा गर्न, चित्रण गर्न मिल्छ?
अझ व्यवस्थाको तपाईँले फेरि व्यवस्थाको कुराले गर्दै हुनुहुन्छ क्या, मैले नभनेको कुरा नगर्नुहोस् न। म के भन्दैछु भने नेपालको संविधानमा जे भनेको थियो, राष्ट्रिय अर्थतन्त्र बनाउने भनेको थियो, त्यो किन मिचेको?
त्यसो भए तपाईँ क्लियर कट छातीमा हात राखेर भन्नुहोस्, तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी?
किन मिचेको? मैले होइन, नेपाल, ल तपाईँले मलाई प्रश्न गर्नु नै तपाईँको प्रश्नै व्यर्थ छ।
ल आज क्लियर कट होइन, कसरी भेट्छ तपाईँले त क्लियर कट गर्नु पर्ने, कि त काट त हुनु पऱ्यो नि।
म यो कस्तो के हो किता काट्, के हो किता काट्नुहुन्छ तपाईँले?
तपाईँ कता तपाईँ डाक्टर भीम रावल ठ्याक्क भन्नुहोस् न, जनताले बलिदानीपूर्वक ल्याएको व्यवस्थातिर कि तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउनु पर्छ भन्नेतिर ठ्याक्कै त भन्नु पऱ्यो नि त जनतालाई।
के हो किता काट्नुहुन्छ? नेपालको पूर्व राजालाई ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भनेर भीमरावले तिनकुनेमा आमसभा गरेको छ?
तर तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएर भन्नु पऱ्यो आन्दोलनको नेतृत्व लिनुपर्छ, अब तपाईँ तयार हुनुहोस् भनेर।
तपाईँले मलाई त्यो प्रश्न गर्न मिल्छ? कसले भन्नु पऱ्यो? मैले?
पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई भेट्नु भएको छ अरे,
कसलाई भन्नु रे? मलाई? अब ऋषि धमलाजीको जस्तो पत्रकारिता तपाईँ जस्तो व्यक्तिले यस्ता काल्पनिक कुरा गर्नुभयो भने नि तपाईँको यो पत्रकारिता नै फलप हुन्छ, खतम हुन्छ।
ठ्याक्क भन्नुहोस् होइन। तपाईँले स्पष्ट कुरा बोल्नुहुन्छ डाक्टर साहब।
सुन्नुहोस्, म के भन्नु खोज्दैछु भन्दाखेरि अहिलेको हामीले 72 सालमा नेपालको संविधान ल्याएर त्यो संविधान मिच्ने पहिलो काम यी ठुला नेताहरूले गरेका छन्। म प्रमाणित गरिदिन्छु, म गरिदिन्छु।
डाक्टर साहब, तपाईँ जस्तो व्यक्ति त राजावादी हुनुभएछ, तपाईँ त पूर्व राजा ज्ञानेन्द्रको पथमा जानुभएछ।
त्यसकारण सुन्नुहोस्, पहिले कसरी हलमा भोट हाल्न मैले लगाएको हो, झापाको 3 नम्बरमा मैले लगाएको हो, कमल थापाजीलाई उम्मेदवार मैले बनाएको हो, दिपक बोहराजी भर्खरै बित्नुभयो, उहाँलाई मैले श्रद्धाञ्जली पनि दिन गएको थिएँ। उहाँ र म एउटै माधव नेपालजी हुँदाखेरि एउटै मन्त्री परिषदमा पनि थियौँ, उहाँलाई बुटोलमा उम्मेदवार मैले बनाएको हो। यस्तो खालको हास्यास्पद तर्क कसैले गर्यो भने यो त के हुन्छ थाहा छ? माथि थुकेर आफ्नै मुखमा परे जस्तो हुन्छ ऋषिजी। त्यो होइन।
होइन, एमालेका नेताले भन्न थाले डाक्टर भीम रावल अब राजावादी हुनुभयो।
मैले एमालेका त्यसो भन्ने नेताहरूलाई प्रश्न गर्छु, हलामा भोट हाल्न लगाउने भीम रावल हो? हेटौँडामा मकवानपुरमा त्यो राप्रपा नेपालको नेतालाई उम्मेदवार बनाउने भीम रावल हो? दुर्गा प्रसाईजीलाई उद्योग विभागको उपप्रमुख बनाएर केन्द्रीय सदस्य बनाउने भीम रावल हो? यो त हास्यास्पद तर्क हो। म के कुरातर्फ तपाईँ मार्फत नेपाली जनताको ध्यान आकर्षित गरिरहेको छु भने अहिलेका जति घटनाक्रमहरू छन्, यो यसमा युवाहरूको जुन आक्रोश देखेको छ, यो देख्नुमा केपी ओलीजी, शेरबहादुर देउबा लगायतका नेताहरूको कुशासनको पनि त्यहाँ प्रभाव छ भन्ने कुरा पहिले महसुस गर्नु पर्यो ऋषिजी। यदि यो महसुस गरेन भने यस्ता घटनाहरूको पुनरावृत्ति हुनु अवश्यम्भावी छ।
खोइ त तपाईँले गणतन्त्रको पक्षमा बोलेको, पछिल्लो समय लेखेको सोसियल मिडियामा तपाईँले एकदम खेलाडी हो, सोसियल मिडिया खेलाउन सक्ने, राम्रोसँग लेख्ने, स्ट्याटस लेख्ने मान्छे।
कसले? जसले तपाईँले हेर्नु नै क्या मेरो सामाजिक हेर्नु भएन मैले लेखेको
सामाजिक सञ्जालमा तपाईँले गणतन्त्र पक्ष लेख्नु भएको छ,
गणतन्त्रको पक्ष भने के? यो के यो 25 करोड चाहिँ टोखामा समाति हो, यो अनुसन्धान नगर भन्नु पर्यो मैले, गणतन्त्रको पक्ष भने त्यो हो।
यो व्यवस्थाको पक्षमा।
अहिले राजनीतिक दलका नेताहरूको सम्भावना त्यो संलग्नता देखेको देखेन, देखेको देखेन।
कनेक्सन नेताहरूसँग
अनि त्यो सुन क्विन्टलका क्विन्टल तस्करीमा ठुल्ठुला मान्छेका छोराहरू र व्यक्ति त्यसमा संलग्न भएको देखियो। ए त्यो मैले बोल्न बन्द गर्नु पर्यो। मैले अहिले भर्खरै सर्वोच्च अदालतको परामर्श किन कार्यान्वयन नगरेको, संविधानको धाराहरू किन मिचेको भन्दाखेरि मैले त्यो गणतन्त्रको रक्षा नगरेको हो, त्यो ठहरिन्छ। यो त कस्तो कुरा गर्नुभयो तपाईँले भने, विधि मिच, मनपरी गर, दुईजना नेतालाई जे मन लाग्यो त्यो गर।
होइन डाक्टर साहब, तपाईँ स्पष्ट वक्ता हो, तर आज तपाईँ दुविधामा हुनुहुन्छ।
अहिले हुँदा हुँदा सुन्नुहोस्, अहिले कसरी दुविधा? म छैन दुविधामा,
तपाईँ आज क्लियर कट कुरा राख्ने तयार हुनुहुन्न।
तयार छु, एकदम तयार।
त्यसो भए तपाईँले आज मलाई बताउनुहोस् न डाक्टर साहब,
सुन्नुहोस् न, म भनिहाल्छु।
गणतन्त्र चाहिन्छै चाहिँदैन? गणतन्त्रलाई संस्थागत गर्नुपर्छ पर्दैन? गणतन्त्रको विकल्प राज संस्था हुनसक्छ?
नेपालमा सुन्नुहोस्, नेपालमा गणतन्त्र भनेको जनताको अधिकारको लागि ल्याएका हौँ हामीले।
ठ्याक्कै भन्नुहोस् न।
यो कुनै व्यक्तिको मनपरी गरेर तस्कर नेपालीलाई शरणार्थी बनाएर खाने, 25-25 करोडको चाहिँ एकैछिन तस्करी गर्ने, नेपालका चाहिँ नदीनालाहरू सिद्ध्याउने, सारा युवाहरू रोजगारी नपाएर विदेश पलायन हुने, अनि त्यसपछि गएर जे मन लाग्यो त्यो गर्ने कुरा त्यो गणतन्त्र लोकतन्त्र होइन त्यो। त्यसकारण म पहिले के भन्दैछु भने यदि लोकतन्त्रलाई बलियो बनाउने हो भने नेताहरूले सबभन्दा पहिले यो अत्याचार बन्द गर्नुहोस्। तपाईँलाई म सबभन्दा पछिल्लो एउटा गजबको कुरा भन्छु, सुन्नुहोस्, व्यवस्था त छँदैछ त, कसले के गरिरहेको छ व्यवस्था?
पहिले त व्यवस्था चाहियो नि।
नेपालको संविधान त छँदैछ नि।
यो व्यवस्थामा धावा बोलेको छैन, आक्रमण भएको छैन, राजावादीहरू सडकमा आएनन्।
आक्रमण त सुन्नु, जब मान्छे बेढङ्ग तपाईँले यो कार्यालय राम्ररी चलाउन सक्नु भएन भने नि, यहाँ अस्तव्यस्त भयो भने नि तपाईँको यहीँभित्र धमिरो लाग्छ, लाग्दैन? तपाईँले यो यसको राम्ररी हेरेर विचार गर्नु परेन। अनि म तपाईँलाई एउटा पछिल्लो उदाहरण दिन्छु। अहिले यो गभर्नर नियुक्तिदेखि तपाईँले पनि बारम्बार कुरा उठाएको मैले सुन्छु, बाणीचुडी खाने त छँदैछ। त्रिभुवन विश्वविद्यालयको भिसीले उपकुलपति राजीनामा दिनुभयो, सुन्नुभयो होला नि, सुन्नुभयो नि, त्यही त त्यही त सुन्नुभयो भने तपाईँले सुन्नुभयो, तपाईँले उठाउनु भएको छ।
मैले कुरा उठाएको होइन, बारम्बार उठाएको छु त मैले।
अब म एउटा उदाहरण दिन्छु। अहिले कतिसम्म गऱ्यो भने आफ्नो मान्छेलाई नियुक्त गर्नको लागि 65 वर्ष ननागेको व्यक्ति हुनुपर्ने कानुनलाई परिवर्तन गर्न खोजिँदैछ। अनि तपाईँ यस्तो मनपरी गर्न थालेपछि युवा पङ्क्ति आकर्षित हुँदैन, अनि गणतन्त्र लोकतन्त्र तपाईँ र हामीले खोजेको बलियो हुन्छ। अनि यो कुरा उठाउन नपाइने।
त्यसो भए नेपालमा अब लोकतन्त्र जान्छ,
अनि सुन्नुहोस्, यो लोकतन्त्र सुन्नु, यो भ्रष्टाचार तस्करी सुन्नु, भ्रष्टाचार तस्करी ठगी मनपरी तन्त्र, आज कृषि क्षेत्र हेर्नुहोस् त तहसनहस भएको।
लोकतन्त्र विरुद्ध जनता सडकमा आउँछन्। अब
हामी कुनै पनि यस्तो खाद्यान्न छैन हामी बाहिरबाट निर्यात गरेर नल्याउँ। अब अहिले अमेरिकाले हामीलाई 10% थप कर लगाएको छ, यहाँ छलफल भएको छ नेपालको निर्यातमा के असर पर्छ भनेर। सरकारले काहीँ अर्थ मन्त्रालयदेखि काहीँ छलफल भएको सुन्यौँ, अरू सबै देशले आफूमाथि अमेरिकाले लगाएको करको बारेमा सबै त्यो छलफल भएको देख्छौँ।
त्यसमा गणतन्त्र ल्याएकोमा तपाईँलाई पछुतो लाग्यो।
अनि के पछु त होइन, तपाईँले कस्तो उल्टो कुरा गर्नुहुन्छ। यस्ता कुराहरूको छलफल गरेर मात्रै लोकतन्त्र बलियो हुन्छ भन्दैछु म तपाईँलाई।
अनि तपाईँ त गणतन्त्रको लागि लडेको मान्छे आज राज संस्थाको वकालत गरिरहनु भएको छ, राज संस्थाको कुरा गरिरहनु भएको छ।
अनि चुप लाग्नु पर्यो हामीले। यो ए तपाईँको त हेर्नुहोस् ऋषिजी, तपाईँको त यो पत्रकारिता त सिद्धिन्छ यस्तो कुरा गर्यो भने। भ्रष्टाचार, तस्करी, मनपरी, स्वेच्छाचारी, विधि मिच्ने कुरा हुनु हुँदैन। लोकतन्त्र बलियो बनाउनु भनेको विधि लोकतन्त्र सिद्ध्याउँ भनेको हो। यदि त्यसो हो भन्यो भने त अनि लोकतन्त्र के को लागि ल्याएर रहेछौँ त? तस्करी गर्नलाई, भ्रष्टाचार बढाउनलाई, जनतामाथि अत्याचार गर्नलाई, विधिको शासन मिच्ने त दुई चारजनाको नेतातन्त्र थोपर्नलाई ल्याएको हो त? तपाईँले त्यो रिसबोर्ड कलममा त्यत्रो खतरा त्यसको लागि लिएको हो त? यो भनेको त लोकतन्त्र र जनताको अधिकारलाई बलियो बनाउने कुरा गर्दैछु म। जनताको अधिकार र लोकतन्त्र त्यहाँ मात्र बलियो हुन्छ जहाँ केही व्यक्तिहरूको स्वेच्छाचारिता बन्द हुन्छ, चाहे त्यो राजतन्त्रको नहोस्।
जसरी राधाकृष्ण मैनाली बिग्रिनु भयो कम्युनिस्ट पार्टीमा लागेर उहाँ राजावादी हुनुभयो, तपाईँ पनि बिग्रिनु भएको हो क्या हो?
म मन्त्री भएको कुन राजाको शासनमा मन्त्री भएको छु र म? तपाईँले त यो होइन, यो तपाईँको यो पत्रकारिता जुन छ नि, यो भ्रष्टाचार, तस्करी, अन्याय त सुन्नुहोस्, अनि तपाईँले त अनि त्यो कारवाही हुनुपर्छ भन्दा तपाईँले मलाई त अचम्म तपाईँको तर्क सुनेर मलाई आश्चर्य के लाग्यो भने नि, सुन्नुहोस्,
होइन, भ्रष्टाचारीलाई त कारवाही हुनुपर्छ, तस्करीलाई कारवाही हुनुपर्छ, जनताले डेलिभरी पाउनुपर्छ। डाक्टर साहब, म तपाईँलाई साथ दिन तयार छु, भ्रष्टाचारको विरोधमा लागौँ ल, सडकमा आन्दोलन गरौँ ल।
तपाईँलाई सुरुमा मैले के भनेको छु भने मेरो तर्कलाई पुरा सुन्नु होला, मैले तपाईँलाई सुरुमा भनेको छु। अनि भ्रष्टाचार, देशको स्वाधीनतामाथिको प्रहार, संविधानमाथिको प्रहार राज्य सत्तामा बस्नेहरूले, प्रधानमन्त्री हुनेहरूले, पार्टीका शीर्ष नेता हुनेहरूले, नेकपा एमालेका नेताहरूले केही एक दुईजना नेताले मैले भनेको सुने, काङ्ग्रेस र एमाले अब बाँडीचुँडी खानुपर्छ पालै पालो। अनि तपाईँ यस्तो कुरालाई चाहिँ रोक्नुपर्छ भन्दा अनि तपाईँ राजा त्यो चाहिँ गणतन्त्रवादी विरोधी भइ कि क्या भन्ने तपाईँले प्रश्न गर्न मिल्छ?
होइन, नेताले भ्रष्टाचार गरेका छ, हाम्रो देशमा भ्रष्टहरू छन्, कारवाही गरौँ, सडकमा जाउँ, आन्दोलन गरौँ, त्यसमा तपाईँ आउनुहोस् नेतृत्व गर्न, म साथ दिन्छु।
मिल्छ? त्यो मेरो भनाइ त्यही त हो। अनि म यो मेरो यो सङ्घर्ष त्यही हो। मैले जुन नेकपा एमालेभित्र सङ्घर्ष गरेँ नि राजनीतिक, सुन्नुहोस् कुरा सुन्नुहोस्, एमालेभित्र जुन मैले राजनीतिक वैचारिक सङ्घर्ष गरेँ नि, यही कुरा रोक्नुको लागि म गरेको हुँ, जसले गर्दा मेरो सदस्यता नै उहाँहरूले खाइदिन्छु भनेर एउटा तानाशाही किसिमले उहाँहरूले व्यवहार गर्नुभयो।
विकृति विसङ्गति विरुद्ध लौँ मिलेर।
मेरो लडाइँ नै त्यही थियो, देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, भ्रष्टाचारको विरुद्ध, तस्करको विरुद्धमा, स्वेच्छाचारिताको विरुद्धमा, विधिको शासन मिच्ने कुराको विरुद्धमा, सिद्धान्त दर्शन सारालाई कुल्चेर मनपरी तन्त्र रोक्नको लागि नै मैले सङ्घर्ष गरेको थिएँ नि। अनि यो कुरा गर्दा गणतन्त्रको विरोधी हुन्छ?
होइन डाक्टर साहब, तपाईँ लड्नुभयो व्यवस्थाको लागि, अवस्था परिवर्तनको लागि लड्नु भएको छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रा देशका कम्युनिस्टहरू बिग्रियो भने दरबारिया भन्छन्, राजावादी भन्छन्, कृष्णचन्द्र रायमाझीदेखि सीपी मैनालीदेखि आज भीम रावलसम्म।
हुन्छ? अनि के हो त? अनि को केपी ओलीजीलाई भन्नुभयो? तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँको यो तर्क सुन्दा मलाई बडा अब हास्य, तपाईँ सुन्नु न, तपाईँलाई हास्यास्पद भन्नु कि दुःख भने, अब राप्रपासँग सङ्घाट गर्ने केपी ओलीजी, तपाईँ भन्नुहुन्छ भीम रावल बिग्रियो, अनि तपाईँको यो तर्क सुन्दा त म त आश्चर्यचकित भएँ, चकित भएँ।
ठ्याक्कै भन्नु डाक्टर साहब, तपाईँ त प्रश्न खोल्ने मान्छे,
म त मातृभूमि जागरण अभियान नेपाल भनेर मेरा पढ्नु भएन तपाईँले 11 बुँदा, तपाईँ कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ?
त्यसमा तपाईँले लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गर्नुभएको छ,
लोकतन्त्रमाथि यी भ्रष्टाचारी तस्करीले प्रहार गरे, यिनलाई पराजित गर्नु पर्यो भनिरहेको छु म।
कसरी पराजित गर्ने भन्नुहोस् न, तपाईँसँग के छ एजेन्डा हो, कसरी?
कसरी हो यसरी बोलेर मैले भ्रष्टाचारको विरोध गर्दा तपाईँले भीम रावल बिग्रियो भन्नु भएन, सप्रियो भन्नु पर्यो। मैले देशको स्वाधीनतामाथि कुल्चे यिनीहरूले भन्दा भीम रावल राम्रो हो भन्नु पर्यो। मैले चाहिँ विधिको शासनमा जाउँ, मनपरी तन्त्र रोकु भन्दा तपाईँले ठिक हो भन्नु पर्यो, होइन?
आज एउटा वैचारिक बहस सुरु गर्नु त साहब। त्यसो भए अब देश बनाउनको लागि छ नि लोकतन्त्र ठिक कि राज संस्था ठिक त?
मैले नेपालको संविधान सुन्नु पर्ने, सुन्नु,
देश बनाउनको लागि, देशमा विकास गरेर भ्रष्टाचार अन्त्य गर्नको लागि। ल,
म सबभन्दा पहिले तपाईँलाई के भन्छु भने हामीले लोकतन्त्र र जनताको अधिकारलाई बलियो बनाउन चाहन्छौँ र त्यो लोकतन्त्र र जनताको अधिकार बलियो त्यति बेला हुनसक्छ जब समग्रतामा हामी देशलाई बलियो बनाउँछौँ। कसरी? यसको अर्थतन्त्रलाई बलियो बनाउँछौँ। हामीले राष्ट्रिय अर्थतन्त्र भनेका छौँ संविधानमा, यिनले कुल्चेका छन्। संविधान कुल्चिने त यी नेता छन् पहिले, तपाईँ त्यतातिर किन ध्यान दिनुहुन्न? म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। नेपालको सुन्नु, थियो त त्यो मिचे, त्यो संविधानलाई मिचे नेताहरूले
संविधान सभा संविधान ल्याउनु तपाईँको भूमिका छैन? अनि यस्तो संविधान किन ल्याउनु भयो त? तपाईँ ल्याएको संविधान होइन, तपाईँ ल्याएको व्यवस्था होइन,
त मिचे किन त नेताहरूले मिच्नलाई ल्याएको त? म नेपालको संविधानको धारा
त्यतिखेर तपाईँ जेल किन जानुभयो त?
मैले त्यो अनि म जेल जाने केही नेताहरूले मन परी गर्लान् भनेर गएको र कोही नेता चाहिँ बिग्रेर तपाईँले बिग्रियो मलाई भन्नुभयो। नेताले संविधानको धारा 269 म तपाईँलाई मैले 10 चोटि दोहोऱ्याइसकेँ, त्यसमा एउटा राजनीतिक दलको नेता राजनीतिक दल निश्चित दर्शन सिद्धान्त र कार्यक्रमको आधारमा चल्नुपर्छ भनेको छ। मैले तपाईँलाई अघि 4-5 वटा उदाहरण दिएँ। चुनावमा गठबन्धन, सुन्नु सुन्नुहोस् एकछिन, के दोहोऱ्याउनै पर्छ।
होइन, तपाईँले दिनुभएको छ त्यो उदाहरण अब नदोहोऱ्याउनुहोस्।
तपाईँ म बिग्रियो भन्नुहुन्छ, बिग्रियो को छ तपाईँलाई प्रमाणित गरेर देखाएको मैले।
होइन, कम्युनिस्ट नेताहरूको कुरा गरेको मैले, दिग्गज नेता हो तपाईँ पनि, राधाकृष्ण मैनाली, सीपी मैनाली।
सुन्नुहोस्, पर पार्टीका मैले मिचेको छु संविधान। नेपालको संविधानको धारा 269 नाङ्गो रूपमा केपी ओली, शेरबहादुर देउवा लगायतका नेताले मिच्नु भएको छ। म प्रमाणित गरेर देखाइदिन्छु। अनि संविधान मिच्ने उहाँ, बिग्रिने भीम रावल, के तर्क गरे तपाईँले? के भनेको?
होइन, दलीय व्यवस्थामा जस्तो अब 15 गते तिनकुनेमा जुन घटना भयो, नेपाल कम्युनिस्ट पार्टी यसको कार्यालयमाथि प्रहार गरियो, तोडफोड भयो, तपाईँ त्यहाँ जानुभयो, हेर्नुभयो?
म त्यहाँ किन जानु? मैले त सञ्चार माध्यममा पढेँ, मैले किन जाने? मेरो जिम्मा हो र त्यो निरीक्षण गर्ने जिम्मा मेरो हो र?
तपाईँ जानु भएन, हेर्न जानु भएन?
मेरो जिम्मा हो र निरीक्षण गर्ने? जुन बेला म गृहमन्त्री थिएँ त्यो बेला म घटनाक्रममा जान्थेँ, मेरो काम होइन नि। राज्य चलाउने व्यक्तिले हेर्नु पर्यो नि, राज्य चलाउने व्यक्तिले सुशासन देशमा कायम गर्नु पर्यो नि, उनीहरूले शान्ति स्थापना गर्नु पर्यो नि। युवाहरूको जुन विद्रोहको स्थिति छ त्यो किन भयो भन्ने कुरा उनीहरूले गम्भीर रूपमा विश्लेषण गरेर त्यसको सम्बोधन गर्नु पर्यो नि त्यसलाई। आज त्यो शिक्षकमा पनि, त्यो शिक्षक पनि त्यो जुन अहिले शिक्षकहरू हजारौँ शिक्षकहरू सडकमा ओर्लेका छन्, मैले आज भर्खर अघि हेरेँ। अनि अस्ति चाहिँ मिटर ब्याजदेखि लिएर सहकारी ठगीका व्यक्तिहरू पीडित भएर निस्केका थिए।
शिक्षकको आन्दोलनलाई तपाईँ एकैपल्ट जाहेर गर्नुहोस् न त।
त्यो मैले एकबद्धता गरौँला नगरौँला त्यो दोस्रो गौण कुरा हो हेर्नुहोस्। तर म के भन्दैछु राज्य चलाउनेहरूलाई भने यो सबैतिर मान्छेहरूमा किन आक्रोश, किन सडकमा उत्रिन्छन्? राज्य चलाउने व्यक्तिले हेर्नु पर्दैन? अनि हेर्नुपर्छ भन्दा म गणतन्त्रवाद विरोधी भएँ। जनताको आवाजलाई ध्यान दिनुपर्छ। विधान संविधान मिच्न पाइँदैन। संविधानका दफाहरूमा मिच्ने काम सबभन्दा पहिले यी शीर्ष तहमा बस्नेले गरेका छन्। म प्रमाणित गरेर बोल्दा म अनि तपाईँ भन्नुहुन्छ भीम रावल बिग्रियो, ए त्यसमा मैले मौन बस्नु पर्यो। उनीहरूले जे गरे संविधान मिचे पनि हजुर ठिक गरेर भन्नु पर्यो, मैले टाउको हल्लाउनु पर्यो।
तर अहिले प्रचण्डले धेरै पटक पूर्व राजा ज्ञानेन्द्रमाथि कटाक्ष गर्नुभएको छ, उहाँले भन्नुभएको छ उहाँलाई जेलमा राख्नुपर्छ, अब नजरबन्दमा राख्नुपर्छ,
हाल्नुहोस् न त, उहाँहरूकै हातमा त डाँडो पनि छ त। कुन तपाईँ ऋषि धमलाले रोक्यो?
छानबिन गर्नुपर्छ।
अनि छानबिन गरेर ऋषि धमलाले भीम रावलले रोक्यो? कसले रोक्यो? गर्नुहोस् न त। त तपाईँ र मैले नगर भने भए पो तपाईँहरू मेरो टाउकोमा आउँछ। प्रधानमन्त्री उहाँहरू, शासन सत्ता उहाँहरूको हातमा छ, संसदमा उहाँहरूको हालीमुहाली छ, उहाँहरू देश विरोधी कानुन लिएर आउनु भएको छ, मैले पढेर तपाईँलाई अघि सुनाइसकेँ। अनि कसले नगर भनेको छ त? अनि उहाँले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र नेपालको चिरकालीन अस्तित्वमाथि धावा गर्न मिल्छ? मैले तपाईँलाई पढेर सुनाएको होइन।
डाक्टर साहब, त्यसो भए आज तपाईँले जनतालाई क्लियर कट बताइदिनुहोस्, अब विकल्प के त?
अनि त्यो कुरालाई हामी सुन्नु एकछिन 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 सुन्नुहोस्, मेरो यो कुरा मलाई यो कुरा पुरा गर्न दिनुहोस्। विकल्प के हो भने लोकतन्त्रमा जनताले ठिकलाई ठिक, बेठिकलाई बेठिक, तथ्यमा आधारित नेपालको संविधान जुन हामीले 72मा ल्यायौँ, यसका दफाहरू, धाराका व्यवस्थाहरू कुल्चने काम सबभन्दा पहिले नेताले किन गरेको? एउटा देशभक्त नागरिक भएर, एउटा देशको चेतनशील नागरिक भएर मैले कुरा उठाउन नपाउने, ऋषि धमलाले कुरा उठाउन नपाउने, यसलाई रोक्नु पर्यो सबभन्दा पहिले। नेताहरूले कानुन मिचेको, कुशासन ल्याएको, भ्रष्टाचार गरेको कुरालाई बन्द भयो भने अनि नागरिकहरू पनि के हुन्छन्? अनुशासित हुन्छन्। उनीहरू पनि दायित्व महसुस गर्छन् र तिनकुनेमा उनीहरू लुट्न र आफ्नो जीवनलाई खतरामा मोलेर ढुङ्गा हान्न जाँदैनन् त्यति बेला। त्यसकारण यो स्थिति ल्याउनमा यी नेताहरूको ठुलो भूमिका छ भन्ने कुरा पनि बिर्सनु भएन ऋषिजी। एउटा पक्ष हेर्दा मेरो हातको तपाईँले यतापट्टि हेर्दा मेरो हातको यो भाग पनि छ भन्ने कुरा स्मरण गर्नु पर्यो।
त्यो तपाईँको आशय अब नेता परिवर्तन गर्नुपर्छ।
नेता त परिवर्तन होइन, यी नेता नहटेसम्म यो देशमा यस्तै कुशासनको श्रृङ्खला बग्छ भन्ने कुरा त घटनाक्रमले देखाइरहेको छ। मैले भने हो र तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको बिचमा जानुहोस् त के भनिरहेछन् जनता?
म त गइराखेको छु पर्सनल जनताको कार्यक्रम लिएर।
त्यो भीमरावले मात्रै ल के भन्छन् त? ल तपाईँ आफै भन्नुहोस् त के भन्छन् जनता? यी नेताहरू भइराख्नु पर्यो, यिनले गजब गर्यो भन्छन्। तपाईँले त्यो सुन्नु भएको छ? त्यही भनेको छ तपाईँलाई कसैले? हो, मेरो भनाइ के भने जनताको अधिकार र लोकतन्त्रलाई राम्ररी लैजानुको लागि जुन यो हेर्नुहोस् त 16 वर्षमा 14वटा सरकार परिवर्तन भयो, कि यस्तो गाई जात्रा हुन्छ कुनै देशमा? उपनिवेश भएको ठाउँमा होला हेर्नुहोस्, अर्काको देशको अधीनमा भएको देशमा होला। एउटा संविधानबाट चल्ने, एउटा विधिबाट चल्ने देशमा खालि नेताहरूको काम भनेको कसरी प्रधानमन्त्री हुने, कसरी सत्ता हत्याउने, कसरी धन थुपार्ने, अनि तपाईँ हामीले त्यसको गुणगान गाइदिनु पर्ने, मौन भएर प्रशंसा गरिदिनु पर्ने, अनि हामी त गणतन्त्रवादी हौँ, यिनले जे गरे पनि हामी टाउको निहुराएर हजुर त हजुरले गरेको महान काम हो भनिदिनु पर्ने, अनि तब मात्रै गणतन्त्रवादी भइने, यस्तो पनि तर्क हुन्छ।
डाक्टर साहब, अब हामीले देशमा छ नि विकास गर्नु छ, सुशासन दिनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ, युवाहरूलाई रोजगारी दिनु छ, राजनीतिक स्थायित्व चाहिएको छ, देशमा छ नि समस्याहरू छ, जनताहरू पीडामा छन्, सबै कुरा सबैलाई थाहा छ। अब काङ्ग्रेस, एमाले, माओवादीले यो देशमा निकास दिन सक्छै सक्दैन, विकास गर्न सक्छै सक्दैन, राजनीतिक स्थायित्व दिन सक्छै सक्दैन र संविधान संशोधन कुरा आएको छ, मधेसवादी दलहरू एक भएका छन्, आजबाट उनीहरूले मोर्चाबन्दी गरे, देशमा सङ्घीयता चाहिँदैन भन्ने एक थरी, अर्को थरी चाहिन्छ भन्ने द्वन्द्व त बढिरहेको छ नि त। एक थरी राष्ट्र संस्था चाहिन्छ भन्ने, अर्को थरी गणतन्त्रको विकल्प छैन भन्ने, यसको व्यवस्थापन कसरी गर्ने त?
हो,
राजनीतिक नेतृत्व अब कसरी अगाडि बढ्ने?
तपाईँले साह्रै महत्त्वपूर्ण प्रश्न अहिले गर्नुभयो। तपाईँलाई एउटा शब्द प्रयोग गर्नुभयो, द्वन्द्व बढिरहेछ। कसको कारणले बढ्यो? यो समाज अन्तर्विरोधको भुमरीमा कसको कारणले पर्यो? 32 वर्षसम्म पार्टीको मुख्य बागडोर, सरकारको बागडोर कसले सम्हालेको थियो? उनीहरूले जिम्मा लिनुपर्छ पर्दैन? उनीहरूले त्यो महसुस गर्छन् कि गर्दैनन्? यदि उनीहरूले यो कुरा महसुस गर्दैनन्, आफ्नो बानीमा परिवर्तन गर्दैनन्, यही तस्करी, यही भ्रष्टाचारी, आज हेर्नुहोस् त बिचौलिया कानुन मिच्ने फौजदारी अभियोग भएका मान्छेलाई यी नेताहरूले संरक्षण गरेको हेर्नुहोस् त। त्यस्तो गर्न मिल्छ विधिको शासनमा? लोकतन्त्रमा त्यो गर्न मिल्छ के? लोकतन्त्र गणतन्त्र भनेको आफ्ना भनेका मान्छेले साथ खत गरे पनि माफी दिने प्रणाली हो र? ऋषि धमला र भीमरावको लागि एउटा कानुन, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको लागि अर्को कानुन हुनसक्छ? त्यही हो लोकतन्त्र। तपाईँ र मैले खतरा मूल्य ल्याएको गणतन्त्र त्यसको लागि हो? होइन। त्यसकारण म के भन्नु खोज्दैछु भने आज देश आर्थिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, कूटनीतिको दृष्टिकोण, कूटनीति हेर्नुहोस् त आज देशको कस्तो भएछ, कुन हालतमा पुग्यो। यो सम्पूर्ण दृष्टिकोणबाट हाम्रो आज उत्पादनको क्षेत्र हेर्नुहोस् त। अब आज त अमेरिकाले 10% कर थोप्यो, भोलि मान्नुहोस् विभिन्न देशहरूले अब त हामी हाम्रो नागरिकलाई मात्रै रोजगारी दिन्छौँ, नेपालीले देश छोडेर जाऊ भने यहाँ के हालत हुन्छ सोचेको छ? अनि आज विप्रेषणको आधारमा हामी देश चलाउँछौँ भनेर अनि नेपाली युवाहरूलाई बाहिर जाने नीति बनाउने, देशबाट उनीहरूलाई पलायन गर्ने नीति बनाएपछि अनि देशको युवा शक्ति, देशको जुन सोच्न सक्ने एउटा शक्ति, ऊर्जावान शक्तिलाई देशबाट खाली गरेपछि म नेपाल बनाउँछु, समाजवाद ल्याउँछु, ऋषि धमला र भीमरावले पत्याइदिनु पर्ने, पत्याइदिनु पर्ने।
आज तपाईँ यतिखेर गृहमन्त्री बन्नुभएको भए, रहनुभएको भए तपाईँ दुर्गा प्रसादलाई पक्राउन सक्नुहुन्थ्यो?
म तपाईँलाई ऋषिजी, तपाईँ धेरै यस्ता कुराको स्मरण गर्ने पनि व्यक्ति हो। म गृहमन्त्री हुँदा मैले त्यत्रो माओवादी, त्यत्रो एकछिन म त होइन भीमराव भए के गर्थ्यो भन्ने कुरा तपाईँ त्यो घटनाबाट हेर्नुहोस् न।
मैले आजको कुरा गरेको, वर्तमान अवस्थाको कुरा गरेको। आज भन्नुहोस् तपाईँ गृहमन्त्री अहिले भएको भए के गर्नुहुन्थ्यो?
मैले त्यत्रो चाहिँ माओवादीको आन्दोलनमा के गरेँ तपाईँलाई सम्झना छैन?
तिनकुनेको घटनामा तपाईँ के गर्नुहुन्थ्यो?
मैले कसैलाई गिरफ्तार गरेँ त्यति बेला? मैले कसैलाई गोली हान्न लगाएँ? कसैलाई लट्ठी हान्न लगाएँ? पुष्पकमल दाहाल प्रचण्डजी भद्रकालीमा 10-15 हजारको जुलुसको आफै नेतृत्व गरेर सिंहदरबार कब्जा गर्छु भन्दै हुनुहुन्थ्यो। के भयो त्यति बेला? मैले के गरेँ? यसैबाट थाहा पाउनुहोस्, यदि भीमराव अहिले भयो भए के गर्थ्यो? किनभने लोकतन्त्र र विधिको शासनमा के हुन्छ भने शान्तिपूर्ण किसिमले अन्तिम उपाय हुँदासम्म त्यसको अवलम्बन गर्नुपर्छ। लोकतन्त्र भनेको त्यो हो। लोकतन्त्र भनेको हातमा बन्दुक आउने बित्तिकै रिस उठ्यो ऋषि धमलालाई वर्षाइहाल्नु भन्ने हुँदैन। लोकतन्त्र भनेको, गणतन्त्र भनेको त्यो दुई चारजना नेताहरूलाई जे मन लाग्यो त्यो मनपरी गर्ने त्यो होइन लोकतन्त्र। त्यो त लोकतन्त्र होइन, ठोकतन्त्र हो त्यो ऋषिजी। त्यो ठोकतन्त्र ल्याउन हामीले खोजेका होइनौँ। हामीले सर्वसाधारण जनताको हितलाई सर्वोपरि राखेर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, यसको संस्कृतिलाई, स्वाभिमानलाई माथि सर्वोपरि राखेर हामी त्यसका सेवक हौँ भन्ने भावनाबाट ल्याएको तन्त्र हो यो। आज त्यो तन्त्रमाथि बुट बजारिएको छ। सिद्धान्त छैन, गन्तव्य छैन, तपाईँको आदर्श छैन। मनपरी तन्त्र भएपछि अनि यस्ता घटना घट्दैनन्।
दर्शक, 2061 साल माघ 19 गते पूर्व राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो, सत्ता आफ्नो हातमा लिनुभयो। त्यतिखेर तुलसी गिरी र कीर्तिनिधि विष्टलाई अगाडि बढाउनु भयो। अहिले आएर उहाँले राजावादीको आन्दोलनलाई अगाडि बढाउनको लागि नवराज सुवेदीलाई नेतृत्व दिनुभयो। त्यसपछि दुर्गा प्रसादलाई जनकमान्डर तोक्नुभयो। उहाँको निर्णय सही थियो?
अब हेर्नुहोस्, म उहाँहरूको त्यो न म राप्रपाको मान्छे, न म कुनै त्यो आन्दोलनकारीको आन्दोलनको मान्छे। मेरो त मातृभूमि जागरण नेपाल छ। अनि कसका त्यो निर्णय ठिक छन् बेठिक छन् मूल्याङ्कन मलाई के को अर्थ मतलब त्यो। अब आन्दोलन गर्ने उहाँहरू, आन्दोलन रोक्ने केपी ओलीजी र शेरबहादुरहरू, उहाँहरूले लिनु पर्यो, उहाँहरूले भन्नु पर्यो, उहाँहरूलाई सोध्नु त्यो प्रश्न। भीम रावल न सरकारको अङ्ग न त्यो आन्दोलनको परिचालन कमिटीको अङ्ग, अनि मैले कसका निर्णय ठिक थिए बेठिक थिए भन्ने हो र?
होइन, तपाईँ अब पार्टी खोल्न लाग्नुहुन्छ, तपाईँ नयाँ पार्टीको तयारीमा हो?
म त परिणाममा मात्रै हेर्छु। हो नि, हो नि। मैले के भन्दैछु भने होइन, मैले सुन्नुहोस्, अहिले मैले 11 बुँदाहरू मातृभूमि जागरण अभियान नेपाल जुन अघि हामीले तपाईँहरूसँग छलफल गर्दा मैले जुन चर्चा गरेँ ती कुरालाई रोक्न सकिन्छ।
तपाईँको पार्टीको नीति के हुन्छ ठ्याक्कै भन्नुहोस्।
मेरो व्यक्तिगत रूपमा हेर्नुहोस्, केपी ओलीजी, प्रचण्डजी कसैप्रति न डाहा छ न रिस छ, भेट्यो भने म सम्मानै गर्छु, नमस्कारै गर्छु, केही पनि छैन।
होइन, तपाईँको पार्टीको नीति क्या?
तर म भन्दैछु त, म भन्दैछु त, त्यही त भन्दैछु त, त्यसको लागि मैले एकदमै प्रारम्भिक 11 बुँदा अगाडि सारेको छु।
काङ्ग्रेस, एमाले, माओवादी भन्दा फरक के हुन्छ जनताले भन्नु परेन?
ती 11 बुँदाको सार के छ भने हामीले जुन एउटा सुशासन भनेर ल्यायौँ, देश नेपाललाई बलियो बनाउनु पर्ने, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा जुन संवेदनशील भूराजनीतिक स्थितिमा छौँ हामी, त्यो देशलाई उत्पादनको दृष्टिकोणबाट, यसको शिक्षाको दृष्टिकोणबाट, संस्कृतिको दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षा, कूटनीति, परराष्ट्र नीति, यी सबै कुराहरू देशको हितलाई केन्द्रभागमा अगाडि राखेर अगाडि जाने शक्ति देशमा आवश्यक पर्यो। किनभने नेताहरूले चरम निहित स्वार्थमा काम गर्न थाले, देश कानुनलाई नै आफ्नो स्वार्थमा परिभाषा गरिदिने। जस्तो उदाहरणको लागि अहिले भूमि सम्बन्धी जुन ऐन ल्याएको छ, हेर्नुहोस् त, यो भूमि सम्बन्धी ऐन के के कुरालाई लक्षित गरेर ल्याएको छ दुनियाँलाई थाहा छ। अनि यसरी व्यक्तिगत स्वार्थपूर्तिको लागि संविधान र कानुनमा घुसपेट गर्ने कुरा यो मान्न सकिँदैन। यो भनेको के हो त? यो देशलाई अन्धकारतिर धकेल्ने कुकार्य हो। यस्ता कुरा रोक्नको लागि एउटा देशभक्तिपूर्ण शक्ति देशमा चाहियो भन्ने मेरो धारणा छ। अहिले
अनि तपाईँ अब वैचारिक बहसमा उत्रिनु भएको छ, पार्टी गठन गरेर जाने, आगामी निर्वाचनमा तपाईँले नयाँ पार्टी खोल्ने मिसन 84मा।
चुनावभन्दा धेरै अगाडि म त्यसका सम्भावनाहरूको अध्ययन गर्दैछु ऋषिजी अहिले, किनभने म हेर्नुहोस् कुनै एउटा सानो पार्टी खोलेर अध्यक्ष भइहाल्ने, अहिले पनि म प्रस्तावक मात्रै हो नि, हेर्नुहोस् संयोजक भइहाल्ने, यो मलाई कुनै धुन छैन मलाई। कुरा के छ भने यत्रो वर्ष काम गरियो, हेर्नुहोस् एउटा सचेत नागरिकको दृष्टिकोण हैसियतले, एउटा देशभक्त नागरिकको हैसियतले यो राष्ट्र जुन व्यथितिको गर्ततिर धकेलिँदैछ त्यसलाई रोक्नको लागि के गर्न सकिन्छ कि भन्ने मेरो प्रयास हो।
पूर्वराज गान्धी शाहसँग तपाईँको संवाद हुनसक्छ, कुराकानी सहकारी हुनसक्छ? अब ठ्याक्कै भन्नुहोस् न।
मेरो अब मैले मेरो संवाद भएकै छैन, के संवाद र सहकार्यको कुनै विषय आएको छैन होइन। तर
ए तपाईँलाई बोलाएर उहाँले भन्नुभयो ल साथ दिनु पऱ्यो भीमजी, तपाईँ आउनु पऱ्यो, नेतृत्व गर्नु पऱ्यो भन्ने सम्भावना असम्भावना क्या राजनीतिमा?
अनि म यो सुन, म यो काल्पनिक कुरा म जान चाहन्न, किन भने सुन न, अब सम्भावना म त्यस्तो हेर्नु, नेपालमा जुन यो एउटा जुन यो सुन, होइन म त्यस्तो ठान्दिनँ।
असम्भव छैन राजनीति भनेको त।
जुन यो केही नेताहरू भन्छन् नि राजनीतिमा जे पनि सम्भव हुन्छ भनेको यो सिद्धान्तहीन कुरा हो, जे पनि सम्भव हुँदैन। तपाईँको यो सञ्चार माध्यम पनि यहाँभित्र जे पनि सम्भव हुँदैन। तपाईँले त्यही कुर्सीमा बसेर बोल्नुपर्छ, मैले यही कुर्सीमा बसेर बोल्नुपर्छ। प्रत्येक व्यक्तिको मर्यादा हुन्छ। यहाँ त के गरेको छ भने राजनीतिमा सिद्धान्त विपरीतकासँग पनि मिलेर खाए पनि सम्भावना हुन्छ रे। यहाँ यस्तो बनाइएको छ कि त्यसैले त नेपाल तपाईँले राजनीतिक स्थायित्वको कुरा गर्नुभयो नि, जो नेताहरू 16 वर्षमा 14वटा प्रधानमन्त्री फेर्छन् तिनले राजनीतिक स्थायित्वको गफ दिने। अहिले केपी ओलीजी अब एक वर्षपछि प्रधानमन्त्रीबाट हट्ने कुरा त उहाँहरूले सम्झौतामा भन्नुभएको छ नि, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ जो हिँड्न पनि जसलाई कठिन भइसकेको छ, अनि उहाँहरू राजनीतिक स्थायित्वको गफ दिने, अनि चाहिँ मैले कल्पना गरेर कसैले मलाई बोलायो भने यहाँ जान्छु त्यहाँ जान्छु, म यस्तो कल्पनामा जान चाहन्न। म एउटा निश्चित यो देशको सबभन्दा नेपाली भएको हैसियतले म
होइन, तपाईँले खोल्न लाग्नुभएको दलमा बालेन शाह अट्नुहुन्छ, रवि लामिछाने अट्नुहुन्छ, कुलमान घिसिङ अट्नुहुन्छ, दुर्गा प्रसाई अट्नुहुन्छ, ठ्याक्क भन्नुहोस्।
जो जो व्यक्तिहरू ऋषि धमला पनि अट्नुहुन्छ पनि भनिहाल्नु सँगै, जो जो व्यक्तिहरू यो देशको सर्वोपरि हितलाई ध्यानमा राखेर जनताको अधिकारलाई सम्मान गर्ने, आजको विश्वमा नेपालीले शिर झुकाउन नपरोस्, हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि हितमा सदुपयोग होस् भन्ने जो व्यक्ति निस्वार्थ ढङ्गले चाहन्छन् ती सबै व्यक्तिसँग म सहकार्य गर्न तयार छु। चाहे नेपाली काङ्ग्रेसबाट आउनु, चाहे माओवादीबाट आउनु, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनु, चाहे ऋषिजी आउनुहोस्, चाहे अर्को कुनै पत्रकार आउनुहोस्, मेरो यसमा कुनै पनि स्वार्थ र बन्देज छैन। तर मुख्य आधार के हुनु पर्यो भने देशको हितलाई सबभन्दा माथि राख्ने, नेपालीको स्वाभिमान र गौरवलाई झुक्न नदिने धारणा राख्ने।
बालेन शाहले आज प्रमुख कार्यकारी अधिकृतलाई अफिसमा पस्नको लागि धेरै किसिमको चाहिँ बाधा अडचन खडा गर्नुभयो, तर उहाँ गएर कार्यभार सम्हाल्नुभयो गोरागाईजी। यसरी किन राजनीति हुन्छ महानगरपालिका?
यो नेपालको राजनीतिमा भएको, अघि तपाईँले द्वन्द्व शब्द प्रयोग गर्नुभएको छ नि, नेपालको राजनीतिको भित्रभित्र पारेको द्वन्द्वको एउटा बाछिटा हो त्यो, यो एउटा त्यसको परिचायक हो हेर्नुहोस् होइन। अब उहाँहरूले त्यो किन गर्नुहुन्छ? प्रधानमन्त्रीजी नै बालेनसँग सिँगोरी खेलिरहेको देख्छु, कहिले उहाँका मान्छेहरू सिँगोरी खेलिरहेको देख्छु। यो कुनै राज्य सञ्चालन गर्ने, मैले विधिबाट हेर्नुहोस्, एउटा सुसंस्कृत समाज जुन बनाउने हो भने, सुशासनमा आधारित समाज बनाउने हो भने यो तरिकाले, मैले फेरि यो भन्दाखेरि तैँले गणतन्त्र मानिनुहोस् भन्नु होला, फेरि यो कुनै तरिका होइन क्या। नेपाल त हामीले नयाँ संविधान भनेको यस्तै किचलो गरिराख्नलाई ल्याएको हो त। अनि प्रधानमन्त्रीको लागि बाणीचुडी खाने, सिद्धान्त विपरीत भए पनि अँगालो मार्ने, आफूलाई जे मन लाग्छ त्यही लोकतन्त्र हो भनेर परिभाषित गर्नलाई हामीले ल्याएको होइन। त्यसका मान्यता छन्, त्यसका मूल्य छन्। अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा जे तपाईँ द्वन्द्व देखिराख्नु भएको छ, अन्तर्विरोध देखिरहनु भएको छ, यही कुशासनकै एउटा सेरोफेरोभित्र राखेर विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु म त।
तपाईँले आज चारजनामा मलाई छ नि चित्रण गरिदिनुहोस्, पूर्वराजा ज्ञानेन्द्र शाह, प्रचण्ड, शेरबहादुर देउवा र देशको प्रधानमन्त्री केपी शर्मा ओली।
तपाईँले भन्नुभयो नि यसरी, सुन्नुहोस् सुन्नुहोस्, यो के को बखान गर्ने?
चारजनामा एकजनाको बखान गरिदिनुहोस् न, तपाईँलाई मनपर्ने मान्छेको चारजनामा।
म केही पनि बखान गर्दिनँ। म के भन्छु भन्दाखेरि म प्रत्येक व्यक्तिका भनाइहरूलाई म व्यवहारबाट मात्रै जाँच्न चाहन्छु। ऋषि धमलाजीले आज जे भन्नुहुन्छ नि, तपाईँको व्यवहारबाट मात्रै म तपाईँलाई जाँच्न चाहन्छु। म नेपालमा कोही देशभक्त हुँ भन्ने चाहन्छ भने म भन्छु 2078 साल वैशाख 12 गते सर्वोच्च अदालतको परामर्श कार्यान्वयन गर्नुहोस् न त ओलीजी, अनि म प्रशंसा गर्छु। व्यवहारबाट हेर्छु म। अनि नेपालको आज कृषि तहस नहस हुँदैछ। काठमाडौँको जुन फोहोर मैला व्यवस्थापन छ नि, तपाईँलाई त पक्कै थाहा होला, यो फोहोर मैला व्यवस्थापनलाई पुनः प्रशोधन गरेर पुनर्प्रयोग गर्ने कुरा यहाँका यसको भित्रबाट करोडौँ करोडौँ रूपमा फाइदा लिने मान्छेले गर्न दिइराखेका छैनन्। हो, यो कुचक्रलाई तोड्नुहोस् न, अनि म प्रशंसा गर्छु। तर उहाँहरू तोड्ने होइन, यही कुरालाई प्रश्रय दिइरहनु भएको छ। अनि मैले कसको प्रशंसा गर्नुपर्ने यहाँ? म त एउटा नागरिक भएर ठिकलाई ठिक, बेठिकलाई बेठिक, तथ्यको आधारमा चर्चा गर्न चाहन्छु।
तर पूर्वराजा ज्ञानेन्द्र शाहले, बालेन शाहले 7,53,000 तिराउनु भयो नि त।
त्यो त बालेनलाई सोध्नुहोस् न, उहाँले किन तिराउनु भयो, उहाँले तिराउने कुराको कानुनी आधार के छन्, बालेनजीलाई सोध्नुहोस्। मैले सोधेको पनि होइन, मैले सोधे भए पो तपाईँले मलाई सोधेर म व्याख्या गर्छु, जसले सोधे उसैलाई सोध्नु न, त्यो उहाँलाई सोध्नुहोस्, उहाँले दिनु होला नि त्यसको आधार, उहाँको त्यसको कानुनी आधार के हो, उहाँले किन सोध्नुभयो।
बालेनजीको कदम ठिक कि बेठिक?
बालेनजीलाई प्रश्न सोध्नु हो भने त्यो उत्तर पाएपछि म पनि लाभान्वित होला। अब जुन कुरा मलाई त्यो मैले न मैले गर भने हो न मैले गरेको छु, त्यो त मैले त्यसको औचित्य
तपाईँ पछिल्लो समय कुलमान घिसिङको पक्षमा उभिनु भएको छ, कारण के?
होइन। म कसैको पक्षमा उभिएको होइन। म के कुराको पक्षमा उभिन्छु भने कुनै पनि कुरा औचित्यपूर्ण हुन पर्यो। संविधान र नेपालमा हामीले जुन विधिको शासनको परिकल्पना गरेका छौँ त्योसँग तादात्म्य राख्नु पर्यो। त्यसले नेपाली जनताको भावनाको त्यसले कदर गर्नु पर्यो। हाम्रो चाहिँ हामीले परिकल्पना गरेको जुन एउटा सुशासन समाजवाद उन्मुख प्रणाली हो त्यसको त्यसले पक्षपोषण गरेको हुन पर्यो। नेपालको स्वाधीनतालाई बलियो बनाउन खोजेको हुन पर्यो। म त्यो भयो भने गर्छु। अब कुलमान घिसिङजीको मैले तर्क किन उठाएको भने उहाँको 4 महिना बाँकी होइन। अब बाहिर बजारमा के आएको छ भने यसबिचमा 4000 भन्दा बढी मेगावाटको चाहिँ यो विद्युत खरिद सम्झौता हुन लाग्यो अरे। त्यसमा अरबौँ, यो त नेकपा एमालेकै एकजना नेताको अन्तर्वार्तामा पनि मैले सुने, 4 अरब उहाँलाई खान दिने भनेपछि त्यहाँ त 4-5 अरबको को कुरा रहेछ। यहाँ त को कर्मचारी हटेर लिने भन्ने कुरा, त्यो व्यक्तिले कति काम गर्छ भन्ने होइन कि त्यो अरब कमिसन त्यो कसको खल्तीमा पर्छ भन्ने रहेछ त कुरा। अनि यो कुरा तपाईँ हामीले के चुपचाप सहेर प्रशंसा गरिदिनु पर्ने यस्तो कुराको त्यो मिल्छ? यदि त्यस्तो गर्ने हो भने हामी सुशासन कहिले पाउँछौँ त यो देशमा? पाउँछौँ? त्यस कारण म यस्तोतर्फ जान्छु। कुनै पनि व्यक्तिका कुराहरू कति उचित छन्, देशको हितमा छन् छैन, त्यसको आधारमा कुनै पनि व्यक्तिको समर्थन गर्ने।
त्यसो काङ्ग्रेस एमाले गठबन्धनले देशमा छ नि, अब जनताको समस्या समाधान गर्न सक्दैन।
न यो त काङ्ग्रेसको कथित उदारवादी लोकतन्त्र, एमालेको त जनताको बदले जवाब त पोलेर खाएर सिद्धाइसक्यो, मार्क्सवाद लेनिनवाद पार्टीको नाममा पछाडि पुच्छर छँदैछ होइन। अब म तपाईँलाई नै तपाईँ मार्फत ती सम्पूर्ण नेताहरूलाई सोध्न चाहन्छु, अनि यो सरकारले मार्क्सवाद लेनिनवादमा पुर्याउँछ कि उदारवादी प्रजातन्त्र कहाँ हो, गन्तव्य कहाँ हो यो सरकारको? या महन्त ठाकुरजीको यो संविधानलाई परिवर्तन गर्ने ठाउँमा पुर्याउँछ कि वा सीके राउतजीको सिद्धान्तमा पुर्याउँछ? कहाँ पुर्याउँछ त? कहाँ पुर्याउँछ यसले?
यस्तो सिद्धान्तहीन पदमा आधारित गठबन्धन यो स्वार्थमा अलिकति धक्का लाग्ने बित्तिकै तासको महल जस्तै हुन्छ। यो यसले कहीँ पनि देशलाई पुर्याउँदैन।
केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्छ
होइन, ढल्छ मैले भने स्वार्थमा धक्का लाग्ने बित्तिकै जहाँ स्वार्थमा आधारित देशको हितमा होइन व्यक्तिगत स्वार्थ र सत्ता स्वार्थमा आधारित जब चाहिँ सरकार हुन्छ नि, हामीले देखिहाल्यौँ नि त 16 वर्षमा 14 प्रधानमन्त्री फेरेको हामीले देख्यौँ, सरकार फेरेको देखेनौँ। दुनियाँले के भन्छ होला हामीलाई भन्नुहोस् त। अनि यिनले हामी राजनीतिक स्थायित्वको लागि आएका हौँ, संविधान संशोधनको लागि आएका हौँ जुन भनेको छ नि, मैले पहिल्यैदेखि प्रश्न गरेको छु, आज म फेरि प्रश्न गर्न चाहन्छु, संविधान संशोधनमा के छ हजुर भनिदिनु नि त। संविधानको कुन धारा कुन दफा नेपालको बेहितमा भयो र नेपालको हितमा ल्याउनुको लागि त्यसमा काङ्ग्रेस र एमालेको प्रस्ताव के हो नेपाली जनतालाई भन्नु पर्यो यदि उहाँहरू इमान्दार हुनुहुन्छ भने।
तर एमालेका नेता कार्यकर्ताको भनाइ डाक्टर भीम रावलले आज व्यवस्थामाथि प्रहार गरिरहनु भएको छ।
व्यवस्थामाथि होइन, मैले तपाईँको हेर्नु
लोकतन्त्रमाथि प्रहार गरिरहनु भएको छ। एमालेको भनाइ मेरो हो र
एमालेका म तिनीहरूलाई प्रश्न गर्न चाहन्छु के त्यसो भए मैले त्यसो भए मैले तस्करीको समर्थन
एमालेको नेताहरूको भनाइ, भीम रावलले सरकारको विरोध गर्नु भनेको व्यवस्थामाथिको प्रहार भनिरहनु भएको छ।
ए त्यसो भए त्यो मैले यस्तो हुन्छ, ए सरकार यो जुन 25 करोडको तस्करीको मैले समर्थन गरिदिनु पर्यो, त्यसो भए भुटानी शरणार्थी नक्कलीको गजब गर्यो वा ताली बजाइदिनु पर्यो भीमरावलले, क्विन्टलका सुन तस्करी आउँदा ताली बजाइदिनु पर्यो, यो नागरिकतामा बाबुको नाउँ र थर ठेगाना उल्लेख गर्नु नपर्ने कानुन ल्याएको गजब देश बस्ने हो भनिदिनु पर्यो।
एमालेका नेताहरू
जसले यस्ता कुकृतिहरूलाई रोक्दाखेरि यो कुरा नगर भनेर भन्दाखेरि यो व्यवस्थामाथिको प्रहार हो, पार्टीमाथिको प्रहार भनेर जसले ठान्छ ती व्यक्तिहरू कुशासन, भ्रष्टाचार र व्यक्तिगत स्वार्थका मतियार हुन्, भरियार हुन्। यो बुझ्नुहोस् तपाईँ कुरा। त्यसरी देश अगाडि जाँदैन। त्यसरी नेपाली जनता आज जुन तरिकाको आज यो समस्या भोगिरहेका छन्, गाउँ बस्तीहरू गरिबीको चापमा परेर आज युवाहरूले गाउँ छोडेर गाउँहरू खाली भइरहेका छन्। यो कुरा रोक्न सकिँदैन ऋषिजी यस्तो गरेर। त्यस्तो ठान्ने हो भने भ्रष्टाचारको विरोध गर्ने कुरालाई व्यवस्थाको विरोध भनेर कसैले ठान्छ भने ती भ्रष्टाचारका मतियार हुन्थे। त्यसरी बुझ्नु पर्यो।
त्यसो भए आज तपाईँ छ नि निष्कर्षमा पुग्दाखेरि एउटा कुरा क्लियर कट गर्नुहोस्, दरबार हत्याकाण्डमा जसरी वंशनाश भयो त्यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ र पूर्वाचार्य ज्ञानेन्द्र शाहमाथि पनि उहाँले ती सोझाउनु भएको छ। अनि मदन भण्डारीको हत्याकाण्डको कुरा गर्न चाहन्छु, दार्चुङ हत्याकाण्डको अहिले आएर एमाले पार्टीभित्र बहस सुरु भएको छ, छानबिन हुनुपर्छ भने तपाईँ कता?
हेर्नु ऋषिजी, ल तपाईँ र म एकछिन गम्भीर रूपमा सोचौँ त, यो यस्तो कुरा सुन्दा हामीलाई हाँसो उठ्दैन त। केपी ओलीजी नेकपाको झन्डै 2/3 प्रधानमन्त्री, अनि उहाँलाई मदन भण्डारीको हत्याको छानबिन नगर ऋषि धमला र भीमरावले भने हो। म बिम्बको रूपमा तपाईँहरू मेरो नाम लिँदैछु, म नेपाली जनताको तर्फबाट प्रश्न गर्दैछु। अब जहाँसम्म रात दरबार हत्याकाण्डको कुरा आयो, कतिचोटि प्रधानमन्त्री बन्नुभयो पुष्पकमल दाहालजी, कसले रोकेको थियो त उहाँलाई? कसले रोकेको थियो? नेकपाको झन्डै 2/3 सरकारको हामी जेटका दुईवटा पाइलट बनेर गफ गर्ने तिनी केपी ओलीजी र पुष्पकमल दाहालजी प्रचण्ड होइनन्? अनि त्यो जेटमा चढाए बेला उहाँलाई त्यो छानबिन नगरेर कसले हामीले तपाईँ र मैले भनेको थियौँ। यस्ता गफ दिएर जनताको बिचमा भ्रम छरेर हाम्रो आफ्नो औचित्य साबित गर्ने कुरा यो हास्यास्पद छ। ल उहाँहरूलाई अहिले गर्न मन लाग्यो अरे त गर्नुहोस् न त, कसले रोकेको छ त?
होइन, गगन थापा भनिरहनु भएको छ पूर्वाचार्य ज्ञानेन्द्र शाहमाथि छानबिन हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ आजको दिनमा उहाँमाथि छानबिन हुनुपर्छ पर्दैन?
यदि उहाँले त्यस्तो भने हो भने,
भन्नुभएको छ, सार्वजनिक रूपमा आइसक्यो।
ल ठिक छ, ठिक छ। उहाँले यदि त्यस्तो भने हो भने म सत्तापक्षी पार्टीको महामन्त्री होइन, अनि उहाँलाई गर्न कसले रोक्यो त? हामीले रोक्यौँ? कसले रोक्यो? कसलाई सुनाएको त त्यो कुरा? कसलाई सुनाएको हो? अहिले म अब उहाँलाई भन्दा साथ अब एमसिसीको कुरा जोड्छु तपाईँलाई। उहाँले एमसिसी यो नेपालकै प्रोजेक्ट हो भन्नुभएको थियो होइन? यदि होइन भने ठहर्यो भने के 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 गर्नु मलाई भन्नुभएको थियो होइन? अमेरिकाले एकतर्फी रूपमा नेपाललाई सोध्दै नसोधी 90 दिनको लागि स्थगित गरिदियो। के भन्नुहुन्छ उहाँहरू अहिले? के भन्नुहुन्छ? यस्ता गफ दिएर तथ्यबाट नेपाली जनताको ध्यान अन्यत्र मोडेर आफ्नो राजनीतिक दुनु सोझ्याउने कुरा यो लोकतन्त्रमा सुहाउँदैन ऋषिजी। यो जनताप्रति जिम्मेवार व्यक्तिको लागि यो सुहाउँदैन। मेरो भनाइ त्यही नै हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।